र अपोजिसनले गरेको कुराहरू भनेको कुरा उनीहरू जतिसुकै हुन्, सङ्ख्यामा जतिसुकै हुन्, उनीहरूको कुरा सुन्नुपर्छ।
हामी कहाँ चाहिँ प्र्याक्टिसै हुँदैन, पोलिटिकल ह्युमन रिसोर्स छैन, अनि फ्याटो चुनाव लड्छ, जनताले यो होला भन्ने दिन्छन्, हुँदैन।
अब उहाँको तस्बिरहरू हेर्दाखेरि महेन्द्रको ठ्याक्क लगाएर बसाइ छ। काम सुशासनको कुरा हेर्नुहुन्छ भने ज्ञानेन्द्रको जस्तो छ।
त्यो प्रशंसा गर्ने कुनै बुँदा नभेटेकै हो तपाईँले?
त्यो सरकारले काम नगर्नु भनेको चाहिँ दल नै फेल हुनु हो कि
एक किसिमको चाहिँ नि दृष्टिदोष हुँदो रहेछ होइन?
होइन। उनीहरूले चाहिँ त्यहाँ सुरक्षा गर्न नसक्नु भने त सेनाको फेलियरै हो भन्छु म।
निरन्तर गाली आइराख्दाखेरि चाहिँ मनमा यसो कसो कसो हुँदैन?
उहाँको त्यो आजको फेसबुक स्टेटसमा घुसिया कर्मचारी भन्नुभएको छ,
त्यो प्रधानमन्त्रीको स्ट्याटस हो कि बालेनको स्ट्याटस?
बालेनको स्ट्याटस। त्यसैले म त्यही सोधिरहेको छु, उहाँ संसदमा पनि प्रधानमन्त्री गएको देखिँदैन, संसदप्रति पनि जवाबदेही भएको देखिँदैन।
प्रधानमन्त्री को त अहिले?
यो 100 दिनकै कुरा गरौँ न।
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा स्वागत छ। एकजना अमेरिकन लेखकले भन्ने गरेका थिए, राजनीति भनेको त्यस्तो कला हो जसले चाहिँ समस्याहरू खोज्छ, जताततै समस्या पहिल्याउँछ, देख्छ, अनि समस्याको गलत निदान गर्छ र अन्तमा गलत औषधि लगाएर झन समस्या बल्झाउँछ। त्यस दृष्टिकोणले हेर्दा यो बालेन सरकारको 100 दिनको जुन अवधि छ, त्यो अवधिले चाहिँ यो उखानलाई गलत साबित गर्यो कि सत्य? हामी यसबारे आज छलफल गर्नेछौँ मानवाधिकारको दृष्टिकोणले। मानवाधिकारको दृष्टिकोणले हेर्दा सरकारले कस्तो गति लिइरहेको छ, यसले कता कुन दिशा तय गरिरहेको छ र यो कहाँ जाला? दक्षिण एसियामा हामी अहिले पनि गर्वका साथ भन्न सक्छौँ मानवाधिकारको स्थिति राम्रो छ। तमाम समस्याका बावजुद पनि हामी अरू देशहरूको तुलनामा बहस गर्न योग्य, खुला र पारदर्शी समाजमा गनिन्छौँ। तथ्याङ्कहरूले मात्रै होइन, हाम्रा अनुभवहरूले पनि भन्छन्। पाकिस्तानी मित्रहरू भारतमा, बङ्गलादेशमा भन्दा नेपालमा यो बहुपक्षीय वार्ताहरू गर्न रुचाउँछन्। भारतीय मित्रहरू नै पनि भन्छन् नेपालको मानवाधिकारको स्थिति भारतको आर्थिक हैसियत माथि हुँदाहुँदै पनि भारतको भन्दा राम्रो छ। बङ्गलादेश, श्रीलङ्का, भुटानको त कुरा गर्नु परेन। अब यो उपलब्धि झन् बढी थपिन्छ कि यो अलि सङ्कुचित भएर जाला भन्ने आम चासो मानवाधिकारवादीहरूको वृत्तमा छ। लोकतन्त्र, सुशासन मूलभूत रूपमा कायम रहन्छ कि रहँदैन, शक्ति पृथकीकरण हामीले जुन अभ्यास गर्दै आएका छौँ योभन्दा बलियो हुन्छ कि कमजोर हुन्छ, व्यक्तिको शासन हाबी हुन्छ कि विधिको शासन हाबी हुन्छ, यो कुरामा चाहिँ आम रूपमा धेरै ठुलो चासो छ। तर सानो एउटा वर्गमा जो चाहिँ सचेत छ, जसले चाहिँ अब्जर्भ गर्छ कामहरूको र त्यसका आधारमा तय गर्छ आफ्नो धारणा। हामी कहाँ नेपालमा समस्या के छ भने एक थरीले दसैँ दिनमा सरकारले देश बनायो भन्छन् र अर्को थरीले दसैँ दिनमा सरकारले देश खत्तम पार्यो भन्छन्। 10 दिनमा देश बन्दा पनि बन्दैन, 10 दिनमा खत्तम हुँदा हुँदा पनि हुँदैन। एक थरी मान्छेहरू छन् सरकारले जे गरे पनि विरोध गर्छन् र एक थरी मान्छेहरू छन् सरकारले जे गरे पनि समर्थन गर्छन्। जे गरे पनि विरोध गर्न पनि सकिँदैन, जे गरे पनि समर्थन गर्न पनि सकिँदैन। गुण र दोषका आधारमा समर्थन र विरोधहरू हुन्छन्, जो चाहिँ समाजको केही बौद्धिक वर्ग जो चाहिँ डर र त्रासभन्दा, आश र केही लोभभन्दा माथि उठेर विवेचना गर्छ। त्यस्ता केही थोरै मान्छेहरूमा आज मैले निम्त्याएको छु मानवाधिकार कर्मी, जो चाहिँ कुनै वाद र विवादमा नअल्झिकन लामो समयदेखि ब्रह्मले देखेको बोल्दै आउनुभएको भइरहेको छ। अनुमान गरिसक्नुभयो होला, हो, हामीसँग हुनुहुन्छ मानवाधिकार कर्मी चरण प्रसाईं। म उहाँलाई स्वागत गर्छु। दाइ स्वागत छ।
धन्यवाद छ। म चाहिँ मानव अधिकारवादी भन्न रुचाउँछु।
वादी, सरी, कर्मी र वादीमा, तर जे भए पनि दाइ नै हो मेरो लागि।
हजुर, के छैन।
यो कर्मी र वादीमा के फरक छ भन्नु त?
एकदमै फरक छ।
हो,
फरक यस अर्थमा छ कि वादी भने चाहिँ
त्यसबाट कमाइ खाने चाहिँ कर्मी भए
कमाइ खाने पनि नभन्नु, कर्मी भन्दाखेरि चाहिँ उसको अब दिएको टास्क उसले गर्छ होइन, ऊ चाहिँ बाहिरको काम, बाहिर त्योभन्दा बाहिर काम चाहिँ उसको अब मनोबल अथवा उसको आफ्नो अब हैसियतले दिँदैन कि, अथवा उहाँको उनीहरूको चाहिँ एउटा जुन कार्यक्षमता हो त्यसले दिँदैन कि, त्यो अर्को पाटो भयो।
गर्छ, कर्मचारी भयो,
त्यो कर्मी हुनु पनि अनर्थ त होइन, तर वादी भन्दाखेरि चाहिँ तपाईँको प्रिन्सिपलमा अड्या हुन्छ कि तपाईँको इन्टरनेसनल जुन प्रिन्सिपल छ, मुलुकको जुन संविधान कानुनको चाहिँ बादमा चाहिँ जो अड्केको हुन्छ त्यो व्यक्ति चाहिँ मानवाधिकारवादी
राम्रै हो, हो, मानव अधिकारवादी हो हो हो, बादमा अल्झेको हुन्छ। हो, त्यो प्रिन्सिपलको अन्तर्गत एउटा फ्रेमवर्कमा कुनै संस्थामा काम गर्ने सीमित अवधिको लागि कर्मी
कर्मी हुने भयो। हो, सही कुरा हो।
हो। यो इन्टरचेन्जेबली हामी युज गरिरहेका हुन्छौँ, तर फरक त छ नि होइन?
तर ओभरअल हामीले अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ ह्युमन राइट डिफेन्डर भन्छौँ, डिफेन्डर भन्छौँ।
डिफेन्डर हो। यो एउटा मानव अधिकारवादीका हिसाबले, कर्मीका हिसाबले होइन, हेर्दाखेरि हाम्रो नयाँ सरकारको 100 दिन भर्खरै क्रस भएको छ र यसका गुण र दोषका अलग अलग लेन्सबाट हेर्दा अलग अलग व्याख्याहरू भएको देखिन्छ, जो चाहिँ परस्पर विरोधी पनि छन्।
हजुर हजुर।
सरकारका पक्षधरहरूले भन्छ धेरै राम्रो काम गर्यो, र अनि इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरूले हेर्दाखेरि त यो 1/3 होइन, जस्ट पास मात्रै आयो भन्ने आइरहेको छ। तपाईँले हेर्दा मानव अधिकार वादको दृष्टिकोणले हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ?
यो 100 दिनको अवधिलाई साधारणतया हामीले बुझ्नुपर्ने के हो भने यसलाई चाहिँ हनिमुनको पिरियडको रूपमा चाहिँ साधारणतया लिइन्छ है, मधुवास भने विश्वभरि नै त्यो रूपमा लिइन्छ।
मधुमास होइन? हो,
तर मैले चाहिँ यो 100 दिनको जुन अवधि हो, सरकारको अवधिलाई चाहिँ एउटा घरको फाउन्डेसन पिरियड भन्छु म। र 100 दिनको अवधिमा चाहिँ नयाँ सरकार बनेको हुन्छ, उसले पहिला त बुझ्नै पर्यो होइन, माटो कस्तो छ, जग हाल्दा कुन जग कसरी हाल्नुपर्छ होइन, नक्सा कस्तो हुनुपर्छदेखि लिएर सम्पूर्ण उसको चाहिँ कामहरू, उसको गेटअपको लागि भन्नुहोस् न, रेडी टु गो होइन, अगाडि बढ्नको लागि चाहिँ उसले जग हाल्ने एउटा पिरियड हो, ताकि तपाईँको जग बलियो भयो भने चाहिँ घर पनि बलियो हुन्छ भन्ने आम बुझाइ पनि छ, त्यो देखिन्छ पनि।
नक्सा कस्तो?
त्यस अर्थमा चाहिँ अहिलेको जो सरकारको यो 100 दिनको जुन अवधि छ नि, यो 100 दिनको अवधिमा चाहिँ म बालेन्द्र शाहको अथवा उहाँलाई नै व्यक्तिगत रूपमा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई नै सोध्छु, मानव अधिकारको तपाईँले जुन जग बनाउनु भयो 100 दिनको, त्यो मानव अधिकारको जग कस्तो हाल्नुभयो होइन, हाल्न थाहा हुन्छ कस्तो हाल्नु, तपाईँले महसुस त गर्नुभएको होला नि त होइन।
जग त देखिँदैन, हाल्नेलाई थाहा हुन्छ।
उहाँले नै आफूले पनि महसुस गरेर पनि अलिकति त्यो हुन्छ नि, उहाँको एउटा अब केही काम गर्ने हुटुटीहरू होला, त्यसमा चाहिँ मानव अधिकार र अरू अन्य कुराहरू चाहिँ मैले चाहिँ अलि अनदेखा गरेर म हिँड्छु भन्ने उहाँले सोच राख्नु भएको थियो कि, किनभने यो 100 दिनको अवधिमा धेरै नागरिकहरू चाहिँ बिचल्ली परेका छन्। हेर्नुहोस्, एकदमै बिचल्ली परेका छन्। यो देशका नागरिक, हरेक नागरिकको चाहिँ एउटा चाहिँ तपाईँको मुलुकको लागि चाहिँ ठुलो महत्त्व हुन्छ। तपाईँको यही पिरियडमा हेर्नुभयो भने उहाँले चाहिँ यो शासनभार जुन सम्हाल्नुभयो यो वैशाख 13 गते होइन, वैशाख चैत 13 गते उहाँले चाहिँ त्यो शासन चलाएको एक महिना नबित्दै जुन एउटा डोजर आतङ्क जस्तो गरेर चाहिँ आम नागरिकहरूलाई चाहिँ बिचल्ली जुन बनाउनु भयो नि, त्यसमा चाहिँ उहाँको त्यो 100वटा कार्यसूची जुन छ, सरकारकै 100वटा कार्यसूची, त्यसको पनि उल्लङ्घन गर्नुभयो कि संविधानको त उहाँले ख्याल गर्दै गर्नु भएन, त्यसको कानुनी प्रक्रियाहरू विधिशास्त्रहरू कुनै पनि त्यसमा चाहिँ ख्याल गर्नु भएन। अन्तर्राष्ट्रिय हाम्रो जुन प्रतिबद्धताहरू हुन्, जुन हामी पक्ष राष्ट्र भएका छौँ सन्धि सम्झौताको, त्यसको पनि वास्ता गर्नु भएन। त्यस अर्थमा चाहिँ यो 100 दिनको कार्यकालमा हुन त उहाँले काउन्ट गर्नुहोला, मैले यो कामहरू राम्रो गरेँ भनेर काउन्ट गर्नुहोला, तर त्यो काउन्टले तपाईँको खासै त्यो अर्थ राख्दैन कि तपाईँको जग नै जब कमजोर बनाउनुहुन्छ र अन्तर्राष्ट्रिय रूपमै हामी यो 100 दिनको अवधिमा होइन, अन्तर्राष्ट्रिय रूपमै चाहिँ मानवाधिकार क्षेत्रमा चाहिँ नेपाल बदनाम जब हुन्छ, त्यो भनेको त आम नागरिकले त सन्तुष्टि लिने कुरा भएन नि त, होइन?
तपाईँले मानवाधिकार वादको रक्षा गर्दै कपाल फुलाउनु भएको छ होइन?
हजुर हजुर।
अहिले तपाईँको स्मृतिमा अस्ति 12 गते जुन सेना समेत गएर फेसिलिटेट गरेर सुकुम्बासीहरूलाई हटाइयो, जबरजस्ती डोजरहरू चले र आम रूपमा धेरै ठुलो मात्रामा घरहरू भत्काइयो। अब त्यो हुकुमबासी कति थिए, सुकुम्बासी कति थिए, त्यो चाहिँ सरकारको तथ्याङ्कले भन्दा पनि अलि इन्डिपेन्डेन्ट अडिट भयो भने थाहा होला होइन। सरकारले चाहिँ हुकुमबासी धेरै भएरै गरेको हो, सुकुम्बासी थोरै छन्, हामी व्यवस्था गर्छौँ भनेकै छ, तर गर्ने पारा कतिको आयो यसमा पनि छलफल गरौँला। त्यो घटना चाहिँ त्यो घटना सादृश, त्यो घटनासँग तुल्य अर्को कुनै घटना सम्झिनुहुन्छ नेपालको इतिहासमा तपाईँले देखेको?
यो त एकदमै बर्बरताकै घटना हो के त्यो।
त्योसँग तुलनायोग्य सरकारले गरेको अर्को घटना छैन त्यसो भने।
विगतको सरकारको कुरा गर्नुभएको, अब पञ्चायती कालको सरकारको त कुरा नगरौँ होइन, तर बहुदलीय लोकतन्त्र बहुदलीय व्यवस्था आइसकेपछि मैले कुनै पनि त्यस्तो घटना योसँग तुलना गर्ने हुन त घटनाहरू तुलना गरेर यो तुलना गर्ने कुरा त होइन, जुनसुकै
यो लोकतन्त्र आए बहुदल होइन, बर्बरताको हदका लागि
एउटा यसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै त्यो जुन 12 गतेको वैशाख 12 गतेको घटना जुन घट्यो नि, त्यो चाहिँ त्यसमा धेरै किसिमको जस्तै तपाईँको राज्य संयन्त्रहरू पनि फेलियर भएको देख्छु म के त्यसमा।
हो जस्तो
जस्तै भन्नुहोस् न, तपाईँको एक दिन अगाडि यो मन्त्रीमण्डलको अथवा मन्त्री परिषदको चाहिँ प्रवक्ता जो हुनुहुन्छ उहाँले चाहिँ यसरी डोजर चलाउने कुनै पनि हामीले निर्णय गरेका छैनौँ अथवा सुकुम्बासीलाई हटाउने निर्णय गरेका छैनौँ भनेर उहाँले चाहिँ भन्नुभयो होइन।
सस्मित पोखरेलले भन्नुभएको थियो होइन?
तपाईँ हामी सबैले सुनेकै हो, 2 दिन अगाडि त्यो भन्नुभयो।
हो,
र त्यो किन त्यो किन प्रश्न किन आएको थियो भन्नुहुन्छ भने त्यसको एक दिन अगाडि चाहिँ प्रधानमन्त्री कार्यालयमा फेरि प्रधानमन्त्री किनभने त्यहाँ गएर फोटो खिच्ने त कोही हुँदैन, उहाँहरूले नै सार्वजनिक गरेको त्यो तस्बिर हुनुपर्छ। उहाँहरूले चाहिँ यो सुरक्षा निकायहरू सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका प्रमुखहरूलाई राखेर उहाँले मिटिङ गर्नुभएको थियो होइन प्रधानमन्त्रीले। त्यो मिटिङ गरेर चाहिँ त्यो मिटिङको चाहिँ जुन न्युज बाहिर आयो नि, त्यो मिटिङ के को लागि भनेर त आएन, तर त्यो मिटिङको न्युज आउने बित्तिकै मान्छे त सशङ्कित हुने भए अनि प्रश्न गरिरहेको थियो यो सरकारको प्रवक्तालाई। उहाँले चाहिँ हाम्रो कुनै पनि त्यस्तो निर्णय भएको छैन भनेर भन्नुभयो। त्यो भनेको भोलिपल्टै तपाईँको एक दिने सूचना होइन, तपाईँको माइकिङ गरेर एक दिने सूचना जारी गरेर तपाईँको यो 13 गते 12 गते वैशाख 12 गते चाहिँ डोजर जुन
चल्छ भनेर 10 गते भने,
11 गते नै भन्यो, 11 गते त्यो उहाँहरूले त्यो उ गर्नुभयो, माइकिङ गर्नुभयो, सर्नु भनेर भन्यो।
11 गते भने हो, 24 घन्टाभित्र सर्नु भन्यो।
अब त्यसमा चाहिँ मैले त्यो अगाडि बढ्नु अगाडि चाहिँ त्यसमा चाहिँ मैले यो किन राज्य नै फेलियर जस्तो छ भनेर भन्न खोजेको हो भन्नुहुन्छ भने तपाईँको एउटा इन्टरनेसनल प्रिन्सिपल पनि हो, हाम्रो यो कानुनी आधारहरू पनि हुन्। कुनै पनि जोसुकै व्यक्ति किन नहोस्, यो त्यसको चाहिँ एउटा विधिसम्मत निर्णयहरू भएर चाहिँ त्यो चाहिँ सम्बन्धित जुन निकायहरू हो त्यसले चाहिँ पालना गर्ने कुराहरू हो। जस्तै यहाँ चाहिँ के देखियो भन्नुहुन्छ भने प्रधानमन्त्रीको ठाडो आदेशमा सेना, सशस्त्र प्रहरी बल र प्रहरीले चाहिँ तपाईँको ठाडो आदेशमा उनीहरूले कारवाही गरेको होइन, फौजी कारवाही भनौँ न। र त्यो जुन उपस्थिति त्यहाँ जुन देखिया थियो नि, त्यो भनेको चाहिँ त्यो नागरिकलाई चाहिँ कति त्रासदी पार्ने अथवा कस्तो किसिमले चाहिँ नागरिकलाई चाहिँ ट्रिट गरिरहेछ सरकारले, कस्तो व्यवहार गरिरहेछ भन्ने छर्लङ्गै देखिन्थ्यो कि।
यो सिंहदरबार जलाउँदा कहीँ सेना हेरिराख्यो, त्यहाँ चाहिँ उठाउन गयो भन्ने एउटा आलोचना छ नि।
अब त्यो अर्को पाटो छ होइन, त्यो सिंहदरबारको कुरा त त्यो त गैर जिम्मेवारी कामै हो, किनभने सेना जो सुरक्षाको निम्ति जो सेना को त्यहाँ बल बसेको थियो, उनीहरूले चाहिँ त्यहाँ सुरक्षा गर्न नसक्नु भने त सेनाको फेलियरै हो भन्छु म, फेलियर हो। किनभने सिंहदरबारमा त जाने ठाउँ त त्यो दुईवटा गेट न हो, होइन, फेलियर हो।
नसके हो कि नगरे हो?
अब म त्यो गर्न नचाहेको हो कि नसकेको हो कि म अरू कुरा भन्दिनँ, फेलियर हो। कज अफ फेलियर पत्ता लगाउने चाहिँ फेरि स्टेटकै दायित्व हो होइन। कारण के हो, त्यसमा दोषी को हो होइनन् होइन,
24 गतेलाई भएको छानबिन नगरौँ भन्नेतिर गयो नि त सरकार त।
त्यो त त्यसरी त पाउँदैन। उसले त्यसरी आफूले पन्छिन, जस्तै यो दण्डहीनताको जुन अवस्था आज सिर्जना भइरहेछ, सङ्क्रमणकालीन न्यायालय पनि तपाईँको सम्बोधन नगरेको कारणले चाहिँ दण्डहीनता जुन बढ्दै गइरहेको छ र 22-23 को जुन जेनजी आन्दोलनका जुन मृत भएका व्यक्तिहरूले जुन न्याय पाइरहेको छैन, त्यसको लागि पहल जुन भइरहेको छैन, यो भनेको त सिधै दण्डहीनतालाई प्रश्रय दिनु नै हो। फेरि यस्तै घटना घट्छन्, यस्तै घटना घटिसकेपछि फासफुसे पार्ने भन्ने नै हो।
यो जस्तो अब सरकारको चाहिँ नि ठिक्क उल्टो चाहिँ चित्र छ यहाँले भन्नुभयो भन्दा, सरकारले चाहिँ सुशासनको जग बस्यो, कानुन कार्यान्वयनमा एकदम चुस्त भयो, अनधिकृत जग्गाहरूबाट मान्छेहरू हटायौँ हामीले, डिजिटल गभर्नेन्सको एहसास हुन्छ, छिट्टो काम हुन्छ सरकारी कार्यालयहरूमा भन्छन् होइन। अनि यहाँले चाहिँ भन्नुहुन्छ मान्छेहरू रोए, एकदम बर्बरतापूर्ण काम भयो, विधिको शासन मिचियो, सेनाको परिचालन प्रधानमन्त्रीको ठाडो आदेशमा भयो, जनताका आधारभूत आवश्यकताहरूमाथि डोजर चलाइयो, जो चाहिँ उनीहरू हकदार थिए राज्यबाट संरक्षित हुने भन्नुहुन्छ। कसो कुरा पत्याउँ भन्ने मान्छेलाई पर्छ आम मान्छेमा होइन। सरकारको दाबीको चाहिँ खण्डन कसरी गर्नुहुन्छ तपाईँले?
होइन, सरकारको दाबीको खण्डन गर्नै पर्दैन, किनभने आम नागरिकहरूले नै स्वतः बुझ्छन् सरकार झुट बोलिरहेछ भनेर होइन। झुट कुरा त थाहा हुन्छ नि त।
तर
जो सरकारको प्रवक्ताले तपाईँको निर्णय गरेका छैनन् भन्नुहुन्छ, भोलि गएर डोजर चल्छ, त्यो त झुट बोलेको हो नि त होइन। र तपाईँको यही सरकारको एउटा मन्त्रीले चाहिँ खुट्टा भाँचिदिन्छु, भाँच्नुपर्छ, काम नगर्ने ठेकेदारलाई खुट्टा भाँच्नुपर्छ भन्ने अभिव्यक्ति दिनुहुन्छ, त्यो त हिंसाको अभिव्यक्ति हो। र तपाईँको यही प्रधानमन्त्रीले नै भन्नुहोस्, उहाँको त्यो जस्तै अब नेपाल सरकारकै सचिव भनेको त विशिष्ट श्रेणीको व्यक्ति हो नि त। उहाँले मेसेज गर्नुभयो भनेर उहाँलाई चाहिँ घरबाटै उठाएर लिएर गएर प्रहरी लिएर पठाएर घरबाट उठाएर लिएर गएर दिनभरि एउटा मानसिक यातना भन्नुहोस्, त्यो घर परिवारलाई दिएको यातना होइन, उहाँलाई एउटा फिजिकल यातना पनि हो के, त्यो कस्टडीमा त्यसरी दिनभरि राख्नु भनेको कुरा। र प्रधानमन्त्रीकै ठाडो आदेशमा, म फेरि त्यो तपाईँले अघि जुन राज्यको जिम्मेवारीको कुरा गर्नुभएको छ नि, ठाडो आदेशमा चाहिँ कसरी उहाँलाई चाहिँ पक्ड्यो?
हाम्रो हाम्रो
प्रधानमन्त्रीको ठाडो आदेशमा उहाँलाई त्यो लेख्यो भनेर चाहिँ पक्डी भन्दाखेरि हाम्रो सुरक्षा निकाय कस्तो? कुनै पनि विधि, कुन विधि अन्तर्गत मैले पक्रिने प्रधानमन्त्रीज्यू भनेर सोध्न नसक्ने हाम्रो सुरक्षा निकाय कस्तो हो? हाम्रो सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी, त्यो आम त्यो सुकुम्बासीहरू त्यत्र नागरिकहरूलाई चाहिँ हामीले चाहिँ सिधै त्यहाँबाट चाहिँ हटाउनलाई हामीलाई दिनुहोस् एउटा लिखित आदेश के छ तपाईँको? उहाँले देखाउन सक्नुहुन्छ लिखित आदेश? कुन निर्णय कुन आधारमा चाहिँ उहाँले नागरिकहरूलाई चाहिँ विस्थापित गर्नुभयो? संविधानको बर्खिलापमा उहाँहरूले चाहिँ एउटा ठाडो आदेशमा उहाँले चाहिँ किन त्यो काम गर्नुभयो? कुन ऐन अन्तर्गत गएर उहाँले काम गर्नु? उहाँहरू भनेको त ल इन्फोर्समेन्ट एजेन्सी होइन र? यो कानुन परिपालना गर्नुपर्ने निकायहरू होइनन् र?
उहाँहरू त्यही दाबी गरिरहनु भएको छ।
एक्ज्याक्टली उहाँहरूले चाहिँ कानुन पालना गराउनु पर्ने निकायले चाहिँ आफै कानुन तोडेर काम गर्नु भनेको त उहाँहरू पनि जवाबदेही हुनुपर्छ। भोलि गएर यो विषय, किन यो विषय त त्यसै रहँदैन, त्यो थाती रहँदैन हेर्नुहोस् होइन। कानुनी लडाइँ लड्दाखेरि यहाँ बालेन्द्र शाह व्यक्ति मात्रै होइन कि सुरक्षा निकायका ती टप जो आदेश दिने अधिकारीहरू हुनुहुन्छ नि, उहाँहरू पनि जवाबदेही हुनुपर्छ। किन नागरिकको तपाईँको यो संविधानको र कानुनको रक्षा गर्ने निकायहरूले नै तपाईँको कानुनको बरखिलाफमा गएर ठाडो आदेशमा कुनै पनि कानुनी आधार नलिकन बालेन उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको चाहिँ तपाईँको आदेश मान्नुपर्छ, ठाडो आदेश मान्नुपर्छ भने कुन कानुनमा लेखेको छ
कानुन सम्मत छैन भने त्यो आदेश हामी मान्दैनौँ भन्न सक्नु पर्यो।
भन्न सक्नुपर्छ। त्यो कारणले त तपाईँको हिजो त्यो सशस्त्र द्वन्द्वको समयमा त्यत्तिका नागरिकहरूको जुन हत्या भयो, जो मान्छेहरू बेपत्ता भए, बलात्कृत भए महिलाहरू होइन, तपाईँको गैर न्यायिक हत्याहरू भए, यातनाहरू भए, त्यो ठाडो आदेशले हो नि त। त्यो कुरा त आज फेरि दोहोऱ्याउने जेनजी आन्दोलनको त्यही म्यान्डेट हो, रासोपाको त्यही दृष्टिकोण हो।
कानुनमा त थिएन।
यो क्वेसन तपाईँको बालेन्द्र सरकारलाई मात्रै होइन घनश्यामजी, यो क्वेसन त राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हो।
तर
उहाँहरू किन मौन हुनुहुन्छ?
के कारण होला?
उहाँ एउटा तपाईँको पार्टी भनेको पनि एउटा राज्य हो नि त, र उसैको सरकार छ। उसैको सरकार भएपछि नागरिकलाई परेको यत्रो ठुलो पीडा आम तपाईँको यो भनेको त यो बहुआयामिक यो ह्युमन राइट भायोलेसन हो कि मल्टिपल ह्युमन राइट्स भायोलेसन हो, तपाईँको सिरियस ह्युमन राइट्स भायोलेसन हो।
र सिरियस वान
तपाईँको आवासको अधिकारबाट वञ्चित गरेको छ, शिक्षा स्वास्थ्य रोजगारको अधिकारबाट वञ्चित गरेको छ, बालबालिकाहरूको तपाईँको पढ्ने खेल्ने अधिकारहरूबाट वञ्चित गरेको छ, मान्छेलाई यातना दिइएको छ, सुत्केरीहरूलाई बिचल्ली पारिएको छ। यो बच्चा तपाईँको थाहा छ, त्यो यो सुकुम्बासीहरू 15,000 सुकुम्बासीहरू विस्थापित हुँदाखेरि 18 महिनाको बालकको पनि मृत्यु भएको छ। त्यो घर सार गर्दाखेरि, त्यहाँबाट सार्दाखेरि 18 महिनाको बालकको मृत्यु भएको छ। त्यो उसको बाँच्न पाउने अधिकार यो राज्यले सुनिश्चित गरेको यही हो। मान्छेको बाँच्न पाउने अधिकार खत्तम गरेको छ। 7जना व्यक्तिहरूको जुन मृत्यु भयो त्यसमा त 2जना त आत्महत्या नै गरे, एकजनाले तपाईँको औषधि उपचार समयमा नपाएर भोजराज देउजा भोजराज दर्जीको चाहिँ मृत्यु भयो, दर्जीको चाहिँ मृत्यु भयो होइन।
भेषराज दर्जी हो,
भनेपछि यसरी यस्तो किसिमको तपाईँको 100 दिनको काम कम्तीमा पनि उहाँले यो 100 दिनमा चाहिँ म चाहिँ सुशासन दिन्छु भनेर उहाँहरूको बाचा पत्रमा जसरी लेखेर करारै गरेर नागरिकसँगको करार कसैले नगरेको, अहिलेसम्म कुनै पनि पार्टीले नगरेको करार उहाँहरूले गर्नुभयो।
करारै गर्नुभएको थियो नि।
त्यो भनेको त म कमिटेड छु, नागरिकप्रति म प्रतिबद्ध छु, म कुनै पनि हालतमा दायाँ बायाँ गर्दिनँ भन्ने, अनि सत्ता पाउने बित्तिकै डाङडुङ तपाईँको ध्वस्त पारिदिने, नागरिक अधिकारहरू तपाईँको खुल्लम खुल्ला च्यालेन्ज गरेर।
भनेपछि त्यो करार तोडिसक्यो। अब
अब त्यो हेर्दाखेरि त्यो अब पहिलो दृष्टिकोणबाट त तोडिया छ। उहाँहरूलाई जुन जुन ठाउँमा मन परेको छ होइन, उहाँहरूले चाहिँ नागरिकसँग अथवा जनतासँग गरिएको करार भन्नुभएको छ क्या, बाचा होइन, करार पनि गर्नु, एउटा करार
त्यो एकतर्फी करार थियो नि, करार भन्दा नि बाचा चाहिँ हो होइन। उहाँहरूले करार पत्र त गर्नुभयो, तर नागरिकको तर्फबाट कसले सही गर्यो त?
होइन, नागरिकको तर्फबाट उहाँले सही गर्नु पर्दैन नि, भोट नै यो गर्छु, तपाईँहरूको भोट नै त्यो करार हो भन्ने किसिमको न त्यो एउटा त्यो फिलोसफीमा थियो कि
त्यही भोट सही भयो। त्यो करार उहाँहरूले भोट दिएपछि त्यो करार भयो, पत्यायो नि त।
एकदमै एकदमै। किनभने त्यत्रो किनभने बाचा भनेको त्यो त ठुलो कुरा, नेपालीहरूको तपाईँको बाचा भन्ने कुरा त ठुलो कुरा हो नि त।
यो बाचा गर्ने पुरा गर्दैन भन्छन्, त्यही भयो क्या हो?
त्यो यस होइन, यो प्रतिबद्धता कमजोर शब्द भयो होइन भनेर चाहिँ उहाँहरूले चाहिँ बाचा भनेपछि यो चाहिँ यो बाचापछि फेरि करार पनि गर्नुभयो, त्यो चाहिँ दायाँ बायाँ कतै पनि हुँदैन है होइन।
अझ करारै भन्नुभयो।
हामी एकदम आबद्ध हुन्छौँ आफूले गरेको बाचामा,
त्यसमा चाहिँ यो सुकुम्बासीलाई समाधान गर्ने कुरा त थियो क्या अरे?
एकदमै थियो, किन थिएन?
यही हो समाधान।
एक्ज्याक्टली तपाईँको जुन 2 महिना त उहाँहरूले उ दिएको हो, टाइमलाइन दिएको हो, 2 महिना होइन, 2 महिना चाहिँ पहिचान गर्ने जस्तै उहाँ हुकुमबासीहरू धेरै भएकोले हटायौँ भन्नुहुन्छ नि, जस्टिफाई जुन गर्नु खोजिरहनु भएको छ र उहाँको यो फेसबुक अथवा तपाईँको सोसियल मिडिया फलोवरले हो हो राम्रो काम गर्यो भनेर मान्छेहरू पीडा, मान्छेहरूलाई तपाईँको त्यो मृत्यु हुँदाखेरि पनि ताली पड्काउने समाज कस्तो भइरहेछ, कस्तो बनाइरहेछौँ।
1000 दिनमा चाहिँ गर्छु भन्नुहुन्थ्यो। त्यही त दाइ, यस्तो समाज थियो हाम्रो पहिला।
त्यही त, यस्तो त छँदै थिएन। त्यो त लिडरसिपको रिफ्लेक्सन हो के। तपाईँ म यो सोसियल मिडियाको कुरा गर्नु हुँदाखेरि हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहको म सोसियल मिडियामा कहीँ पनि उहाँको चाहिँ स्टेटस देख्दिनँ। उहाँको स्टेटस बालेन भनेर आउँछ। को त्यो बालेन? हिजोको त्यो बालेन हो कि हाम्रो प्रधानमन्त्री बालेन हो कि? र त्यो स्टेटस हेर्नुहोस्, आजको मात्रै एउटा स्टेटस छ, उहाँले त्यो स्टेटसमा झोले नेता भनेर लेख्नुभएको छ। अनि उहाँको त्यो फेसबुक फलोवरहरूले झोले नलेखेर के लेख्छन्? घुसिया कर्मचारी भन्नुभएको छ। यो त प्रधानमन्त्री बालेन्द्र शाहले त कहिले पनि घुसिया कर्मचारी भन्दैनन् आफ्नो कर्मचारीलाई। उहाँको त्यो आजको फेसबुक स्टेटसमा घुसिया कर्मचारी भन्नुभएको छ,
त्यो प्रधानमन्त्रीको स्ट्याटस हो कि बालेनको स्ट्याटस?
बालेनको स्ट्याटस। त्यसैले म त्यही सोधिरहेको छु, उहाँ संसदमा पनि प्रधानमन्त्री गएको देखिँदैन, संसदप्रति पनि जवाबदेही भएको देखिँदैन।
प्रधानमन्त्री को त अहिले?
यो 100 दिनकै कुरा गरौँ न, होइन? उहाँ चाहिँ हेर्दाखेरि जस्तै अब उहाँको जब तपाईँको तस्बिरहरू हेर्दाखेरि महेन्द्रको ठ्याक्क लय र बसाइ छ। तपाईँको काम सुशासनको कुरा हेर्नुहुन्छ भने ज्ञानेन्द्रको जस्तो छ।
ज्ञानेन्द्रले यस्तो स्ट्याटस लेख्थे र?
स्ट्याटस होइन, कामको। ज्ञानेन्द्रले आफ्नो त्यो निरङ्कुशता बचाउनको लागि के गर्यो भन्दा सबैभन्दा पहिला चाहिँ उसले भ्रष्टाचारमा टार्गेट गर्यो। त्यो तपाईँको भक्तबहादुर कोइराला जुन आयोग बन्यो नि, अख्तियार हुँदाहुँदै शाही आयोग जुन बनायो नि, होइन, भक्तबहादुर कोइराला हुन् है, उनलाई शाही आयोग भएको।
शाही आयोग, भक्तबहादुर शाही हो क्या अरे? शाही कोही ए कोइराला, तर शाही शाहले गरे भएर शाही आयोग।
अनि त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ शेरबहादुर देउवा, जो चाहिँ अपदस्थ प्रधानमन्त्री थिए, शेरबहादुर देउवा र तपाईँको प्रकाशमान सिंह दुईजनालाई गिरफ्तार गरियो। हेर्नुहोस् र यो शैली हेर्नुहोस्, उहाँ सत्तामा आउने बित्तिकै कसलाई गिरफ्तार गर्नुभयो
कसले गर्नु?
होइन? जस्तै केपी ओलीलाई, रमेश लेखकलाई, तर त्यो त डकुमेन्ट त कहीँ पनि पुर्याएको रहेनछ, त्यो अदालतले छोड्यो।
केपी ओलीले गर्नुभयो सुरुमा, अदालतले छोड्यो।
फेरि तपाईँको त्यो समातिसकेपछि सरकार एउटा जिम्मेवार सरकार भइसकेपछि 25 दिनभित्र अदालतले छोड्यो अरे ठिकै छ, त्यो उसले त निरन्तर त समातिरहन त थुनामा राख्न त दिँदैन नि त, होइन?
हो, मानवाधिकार दृष्टिकोणले त मिल्दैन।
दिँदैन। तर 25 दिनभित्रमा जुन अभियोजन गर्नुपर्ने थियो नि, त्यो त सरकारले गरेन, त्यो त फेल खायो। भनेपछि प्रमाण त रहेन रहेछ, होइन? बिना प्रमाण मान्छेलाई चाहिँ त्यो डाइरेक्टली हेर्दाखेरि त्यो प्रतिशोध होइन भनेर कसले भन्ने
यो हामी कहाँ चाहिँ नेपाल एउटा कुरामा गर्व गर्न लायक छ अहिलेसम्म, जहाँ चाहिँ प्रतिशोधका आधारमा राजनीतिक बन्दीहरू हामी कहाँ छैनन्।
हो? अहिले छैन।
अघि पाकिस्तानमा, बङ्गलादेशमा हेऱ्यो भने कुरा अर्कै छ, भुटानमा हेऱ्यो भने पनि कुरा अर्कै छ, त्यत्रो मान्छेलाई निष्कासन गरे होइन।
हो हो हो
भारतमा पनि बेला बेला भारतमा चाहिँ राहुल गान्धी र यो अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी हात मिलाएको कहीँ पनि देखिँदैन, राजनीतिक कटुता छ। अलि एक वर्ष अगाडिसम्म त हामी कहाँ पनि परिदृश्य भारतको भन्दा धेरै अलग छ भन्न सकिने स्थिति थियो। हामी कहाँ राजनीतिक बन्दीहरू थिएनन्, नेताहरूमा एकले अर्कासँग हात मिलाउँथे। यो 49-50तिरका काङ्ग्रेस एमाले काटाकाट गर्थे जनस्तरमा, तर नेताहरू मिलेपछि जनस्तरमा पनि मेलमिलाप भयो।
हो, एकदमै
आम रूपमा समाज एकदमै राजनीतिक रूपले एकदमै पक्षधरता देखिएन, काटामार देखिएन। तर यसको बेफाइदा के भयो भने भ्रष्टाचार चाहिँ मिलिमिली गरे कि
एकदमै राजनीतिक सहमतिमा चाहिँ राष्ट्रलाई नै पीडित बनायो कि पीडित बनायो।
जे पनि गर्ने भए पीडित बनाए। त्यो पीडित भएका हिसाबले नागरिकले वाक्क दिक्क भएर अब भइगयो तिमीहरूबाट आशा राख्दैनौ भनेका थिए, रहेछन्, जसको त्यो हामीले रिफ्लेक्सन त चुनावमा देख्यौँ।
हो हो,
तर यो कटुता निम्त्याउन चाहेका थिए नागरिकले।
एकदमै थिएन, एकदमै थिएन। हाम्रो समाज भनेको चाहिँ मिलिजुली बस्ने समाजै हो। तपाईँले जुन भन्नुभयो नि, जस्तै 46 सालमा जुन पानी बाराबारकै अवस्था थियो, काङ्ग्रेस एमालेको भन्नुहुन्छ भने त्यो टाइममा मालेको पानी बाराबार, दाजुभाइको तपाईँको बोलचालै बन्द थियो, हेर्नुहोस्, टिका लाउन जाँदैन थिए, कुरा बुझ्नु भएन।
हो,
त्यो त घर आँगनमा पनि तपाईँको एउटै घर आँगन हुँदाखेरि पनि त्यहाँ पनि बार थिए होइन। अथवा त्यस्तो कटुताको समाज, किनभने त्यो पञ्चायत कालबाट ठ्याक्क बहुदलीय कालमा आउँदाखेरि तपाईँको त्यो कटुताको थियो र त्यो बिस्तारै बिस्तारै तपाईँको 62 63सम्म आइपुग्दाखेरि अब त्यसमा पनि तपाईँको अब सन्तुष्टि दिन सकेनन्, भ्रष्टाचार लिप्त भए र त्यसकै निरन्तरता चाहिँ 62 63 पछि पनि त्यो भयो, त्यो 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 अब अलग्गै कुरा हो। तर अहिले आएर चाहिँ फेरि नागरिकहरूले खोजेको चाहिँ फेरि एक आपसमा लड्ने, एक आपसमा जुझ्ने होइन, एक आपसमा चाहिँ तपाईँको घृणाको दृष्टिकोण राख्नुपर्छ भनेर त दुई तिहाई त दिएको होइन नि त। र यसमा चाहिँ म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन महाधिवेशनमा जसरी सबै दलहरूलाई बोलाएर होइन, जुन उहाँले उद्घाटन समारोहमा जुन उहाँहरूले निम्तो गरेर चाहिँ उहाँहरूको अभिव्यक्तिहरू दिने जुन घन्टी बिन्दु, त्यो एउटा सौहार्दता हो।
बोलाएर सबलाई घन्टी बजाउनु लाउनु भयो नि,
त्यसलाई पनि अन्यथा लिनु हुँदैन। किन म तपाईँको घरमा आएको छु, तपाईँले चिया दिनुभयो खानुहोस् भन्दाखेरि मैले शङ्का त गर्नु भएन नि होइन। कुनै चिज दिएको कुरा होइन, मैले राख्ने राम्रो पनि देखिँदैन थियो।
हो त नि।
जस्तै घन्टी तपाईँको उहाँलाई हातमा थपाइयो, म लिन्न भनेर त्यो टेबलमा राख्दाखेरि के हुन्थ्यो सिनारियो
तर अब कार्यकर्ताहरूले हेर यिनलाई घन्टी बजाउनु लायो हामीले भनेर लेखे नि, गाली गरे।
होइन। त्यसैले गलत अर्थमा चाहिँ जुन अर्थ लगाइएको छ नि त्यो त सौहार्दताको हो। We accept your घन्टी, घन्टी लाभसँग हाम्रो कुनै वैरभाव छैन, ल बजाउँ भनेर अपोजिसनले पनि एउटा सौहार्दता देखायो, उहाँले पनि बोलाउनु भयो होइन, त्यो घन्टी पनि दिनुभयो।
ओहो,
उहाँले नदिएको भए अलिक छुट्याएको जस्तो पनि हुन्थ्यो होला।
तर अब एकदम त्यही बजायो भनेर ह्युमिलेट गरिरहेको थियो।
त्यो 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 समाजै त्यसरी क्रिएट गरिरहेछ कि समाज नै तपाईँको बालेन्द्रको स्ट्याटसले तपाईँको समाजलाई अगाडि बढाउँदैन, यसरी यो सौहार्दपूर्ण रूपमा बढाउँदैन, त्यो पक्का हो।
तपाईँले यसो हेर्दाखेरि चाहिँ उहाँको यो स्वभाव स्वाभाविक रूपले रिफ्लेक्ट भइराखेको हो कि उहाँको जानी बुझिकनको रणनीति हो त यस्तो अलि मिस्टिफाइड यो पर्सनालिटी क्रिएट गर्ने?
अब त्यो हो, उहाँको चाहिँ त्यो आफ्नो आउटलुक होला, उहाँको स्ट्राटेजी होला। जस्तै उहाँले चाहिँ तपाईँको चुनावको टाइममा बोल्दै नबोलिकन चुनाव जुन जित्यो हात मात्रै हल्लाएर होइन, अहिले पनि प्रधानमन्त्री भएपछि त्यही हात हल्लाएर टाढाबाट हात हल्लाएर मेरो चाहिँ यो सफल हुन्छ भनेर जुन उहाँले त्यो परिकल्पना गरेर त्यही स्ट्राटेजी जुन अप्नाउनु भएको छ नि, सबैचोटि सधैँभरि एउटै स्ट्राटेजी त काम लाग्दैन नि
यो हाम्रो चाहिँ कस्तो दुर्भाग्य होइन, विडम्बना अथवा रमाइलो संयोग भनौँ न, कहिले हामी प्रधानमन्त्री पाउँछौँ अति बोलक्कड धेरै बोल्ने, अनि कहिले पाउँछौँ बोल्दै नबोल्ने।
होइन। यसले आफ्नो स्वभाव चाहिँ हो, तर एकाउन्टेबिलिटी कुरा हो के, जस्तै अलग कुरा हो तर हो, तर हिजोको प्रधानमन्त्रीले बोल्दाखेरि त्यसको आलोचना हुँदाखेरि उनले चाहिँ त्यसको जवाफ त दिन्थे नि त होइन।
बोल्नु नबोल्नु अलग कुरा हो, तर कानुनी शासन, विधिको शासन छ कि छैन भन्ने। हो,
त्यो बोले आफ्नो आफ्नो स्वभाव हो, जे देखे त्यो बोले, त्यो गलत बोलाएर छ भने त्यसको चाहिँ खण्डन पनि गर्ने अथवा त्यसको चाहिँ यो यसको अर्थ यो थियो भनेर त्यसको लागि चाहिँ आम नागरिकहरूलाई सूचित पनि गरे है। तर हाम्रो अहिलेको प्रधानमन्त्री त के हुनुहुन्छ भन्नुहुन्छ भने उहाँ बोल्नुहुन्छ, अब त्यो झुक्केर बोल्यो कि त्यो वास्तविकता हो त्यो नबुझिकन कसले उहाँलाई भनिदियो भारतको जमिन चाहिँ हामीले पनि मिच्याएको छौँ, म त प्रधानमन्त्री भएर मात्रै थाहा पाएँ, तपाईँलाई एउटा अचम्मको कुरा सुनाउँछु भनेर भन्नुभयो। अनि त्यसको खण्डन चाहिँ तपाईँको खण्डन भने मतलब त्यसको चाहिँ कसरी त्यसलाई अर्थ लगाउने भनेको परराष्ट्र मन्त्रीले गर्नुभयो होइन। तर एउटा कुरा के छ भन्नुहुन्छ भने प्रधानमन्त्रीले बोलिसकेको कुरा त्यसको अर्थ राख्छ के, त्यसको त्यो अर्को थर्ड पर्सनले आएर त्यसको चाहिँ तपाईँ स्पष्टीकरण गर्ने कुरा आउँदैन होइन, त्यो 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 हुँदै होइन।
रफुसम्म भर्नुभयो होइन
जस्तै यहाँ चाहिँ मैले के देखिरहेको छु भन्नुहुन्छ भने
कि प्रधानमन्त्रीले नै सरी मैले नबुझाएर भन्नु पर्यो?
एकदमै कि किनभने उहाँले चाहिँ यो के देख्नुभयो भन्नुहुन्छ भने राष्ट्रको प्रतिष्ठाभन्दा उहाँको प्रतिष्ठा ठुलो देख्नुभयो कि उहाँले गरेको गल्ती म स्वीकार्छु, गल्ती पनि भन्नु भएन। मैले भनेको चाहिँ जस्तै अब त्यो सीमा क्षेत्रमा चाहिँ यताको नागरिकले उता त्यो खेती गरेका छन्, उताको नागरिक यता आएको छन् र हाम्रा पनि उता गएको रहेछन् भन्न खोजेको हो भनेर भन्दाखेरि त उहाँको प्रतिष्ठामा त कुनै दाग लाग्ने थिएन नि त। तर उहाँले चाहिँ यो राष्ट्रको प्रतिष्ठा भन्दाखेरि आफ्नो प्रतिष्ठा ठुलो ठान्नुभयो कि त्यो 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 हो।
बोलिहालेँ, बोल्दाखेरि सच्याउँदा तल पर्छु भन्ने जस्तो लाग्यो होला हो।
त्यही त, त्यो भनेको चाहिँ तपाईँको एउटा गुड लिडरसिपको चाहिँ क्वालिटीमा चाहिँ त्यो पर्दैन।
यो यसरी हेर्दाखेरि तपाईँले अब अलि पक्षपाती भयो जस्तो सुन्दो समर्थक समूहले यहाँको कुरा हो कि त कुनै त्यो प्रशंसा गर्ने कुनै बुँदा नभेटेकै हो तपाईँले बालन सरकार?
हेर्नुहोस्, होइन, प्रशंसा गर्ने बुँदा नभेटेको नभन्नुहोस्, किनभने प्रशंसा गर्ने बुँदाहरू पनि हुन्छन्, तर केले खाइदियो भन्ने कुरा हो क्या,
उहाँकोलाई त्यो छोप्यो, त्यो गुणहरूलाई छोप्यो
केले छोप्यो भन्ने कुरा चाहिँ म, किनभने अब मन्त्रीमण्डल भन्नुहोस् न, त्यो त हिजो जम्बो मन्त्रीमण्डल जुन हुन्थ्यो अथवा 25-30 जनाको जुन मन्त्रीमण्डल हुन्थ्यो, अब 16-17 जनामा झऱ्यो होइन। अब 100 दिनको 100वटा कार्यसूची जुन चाहिँ तपाईँको भिजिबल के भयो के भएन के गल्ती, आज सुकुम्बासीको कुराहरूमा हामी किन समातिरहेका छौँ? उहाँको कार्यसूचीको बुँदा नम्बर 91मा 2 महिनामा चाहिँ तपाईँको सुकुम्बासीहरूको पहिचान गर्ने 2 महिनाभित्रमा र 1000 दिनभित्रमा चाहिँ सुकुम्बासीको चाहिँ समस्या समाधान गर्दा लाल पूर्जा लगायत उनीहरूको बसोबासो यथोस्थानमा चाहिँ तपाईँको व्यवस्थापन गर्ने भन्ने 91 बुँदा भएकोले गर्दाखेरि हामीले समात्न पायौँ नि त।
यथास्थानमा।
तिमीले गरेको हो जुन बाचा हो त्यसैकै तिमीले खण्डन गर्यो अथवा त्यसैको उल्लङ्घन गर्यौ, त्यो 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 कार्यसूची ठिक छ होइन। जस्तै 100वटा कार्यसूचीमा चाहिँ कहाँ कहाँ चुकिरहेछ, कहाँ कहाँ, जस्तै अब दलितहरूसँग चाहिँ माफी माग्ने 15 दिन भनेको आज कति महिना 100 दिनै भइसक्यो होइन। त्यो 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 त हामीले त हेर्न सक्छौँ नि त।
माफी पार्टीले माग्यो,
पार्टीले मागे भन्दिनँ म त्यो, किनभने रवि लामिछानेले एउटा सत्तारूढ दलको नेताको नाताले उहाँले भाषण गर्दाखेरि, संसदबाट भाषण गर्दाखेरि तपाईँको त्यो खगेन्द्र सुनारको कन्टेस्टलाई लिएर चाहिँ हामीले चाहिँ माफी माग्नु पर्छ यो अर्थमा भनेर चाहिँ त्यो कन्टेस्टलाई मिलाएर उहाँले भन्नुभएको। यो आम ना, किनभने त्यो माफीको मात्रै कुरा होइन कि त्यसको क्षतिपूर्तिहरू, त्यसको चाहिँ राष्ट्रले चाहिँ के को व्यवस्थापन गर्न सक्छ, त्यत्रो तपाईँको दलितहरूमा माथि भएका सयौँ वर्षदेखिका अत्याचारहरूमा चाहिँ यो सरकारले चाहिँ के के तपाईँको व्यवस्थापन अथवा त्यसको लागि के के कार्यहरू गर्न सक्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हो कि त्यो सरकारकै योजना अन्तर्गत आउनुपर्छ एकदमै।
तर त्यो भएन होइन, अहिलेसम्म भएन।
त्यसो अर्थमा चाहिँ जस्तै अब अरू केही कामहरू नभएका होइनन् होइन, कति 33वटा बुँदा उहाँहरूले गरेको भनेर देखाउनु भएको छ। मन्त्रीमण्डलको तपाईँको बैठकहरू बसेकै बसेको छ, त्यो पनि राम्रो कुरा हो होइन, निर्णय गरेकै गरे हुनुहुन्छ
प्रधानमन्त्री गएर रिबन काट्न होइन, सिंहदरबारमा गएर मजाले बसेर दिनभरि काम गर्छन् भन्ने सुनिन्छ।
हो, दिनभरि काम गर्नुहुन्छ, त्यो एउटा राम्रो पक्ष होला। तर संसदमा जानुहुन्न, उहाँको काम त यो मुख्य सचिवले गरिहाल्छन् नि। उहाँको मुख्य जिम्मेवारी काम भनेको त उहाँले चाहिँ संसदमा आफू गएर संसदप्रति जवाबदेही हुने भनेर काम सम्झिनु भएन के,
त्यो बेकारको कुरा जस्तो ठान्नुभयो होला।
खालि गफ गर्ने ठाउँ थियो, हल्ला गर्ने ठाउँ थियो, अन्यसेसरी जवाब दिने ठाउँ थियो भन्ने सम्झिनु भयो त्यो। तर प्रधानमन्त्रीको प्रमुख काम त तपाईँको संसदप्रति जिम्मेवारी नै हो।
यो अवधिमा चाहिँ सरकारले 8वटा अध्यादेश ल्याएछ होइन, यो ट्रेड युनियन खारेज गर्नेदेखि लिएर संवैधानिक अङ्गका पदाधिकारी नियुक्त गर्ने सम्बन्धमा समेत।
हजुर, त्यो कार्यसूची पनि राख्नुभएको थियो उहाँले।
अनि हाम्रो संसदले चाहिँ कुनै निर्णायक भूमिका खेल्न पाएन यसमा। संसद चाहिँ जनप्रतिनिधि गएर बस्ने ठाउँ, जनप्रतिनिधिले कानुन बनाउन नपाउने, अनि कानुन बनाउने ठाउँमा प्रधानमन्त्री नआउने, अनि कानुन बनाएको कुरालाई चाहिँ संसदले चेक गर्न नपाउने।
हो,
भनेपछि यो विधिको शासन चलिराखेको छ कि अहिले व्यक्तिको शासन चलिरहेछ?
अब यो चाहिँ अब संसदको, अब प्रधानमन्त्रीको त्यो मन्त्री परिषदको त्यो विशिष्ट अधिकार चाहिँ हो तपाईँको संसद नचलेको बेलामा भनेर। तर उहाँहरूले संसदको आह्वान गर्नुभयो, तर किन फेरि तपाईँको स्थगित गरियो भनेर बिना कारणै फेरि स्थगित गर्नुभयो। त्यो स्थगित गरेको, आह्वान गरेर स्थगित गरेको बिचमा चाहिँ उहाँहरूले अध्यादेशहरू ल्याउनु भयो। यो भनेको मतलब के हो भने संसदलाई चाहिँ फेस नगर्ने, फेरि संसदप्रतिकै जवाफदेहीको कुरा आउँछ कि संसदलाई फेस नगर्ने, संसदलाई फेस नगरिकन आफ्नो काम चाहिँ नरोकियोस्, संसदबाट काहीँ पनि क्वेसन नहोस् भन्ने उहाँहरूको जुन एउटा सोचाइ देखियो नि बाहिरबाट हामीले अवलोकन गर्दा अथवा बुझ्दाखेरि, यो प्रकारले चाहिँ तपाईँको यो जुन 100 दिनको जुन जग हो त्यो जग त कमजोर भइरहेछ नि त। यो लोकतन्त्रको नै जग कमजोर हो कि संसदलाई कमजोर गर्नु भनेको त तपाईँको जनप्रतिनिधिहरूलाई तपाईँको उनीहरूको अवमूल्यन गर्नु पनि हो भने तपाईँको लोकतन्त्रको मूल जुन जग संसद हो नि त्यसलाई नै तपाईँको कमजोर पारेर चाहिँ भोलि गएर चाहिँ लोकतन्त्रलाई नै एउटा धरापमा पार्ने किसिमको कामहरू गराउनु हो भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ बडो संवेदनशील कुरा छ। तपाईँले अघि हिजोको दलहरू त एकदमै हात मिलाउँथे, बस्थे, उ गर्थे भनेर भन्नुभयो। अहिलेको सरकार इन्स्टिट्युसनली गएको छैन।
ए
इन्स्टिट्युसनली गएको यस अर्थमा छैन कि उसको जिम्मेवारी भनेको तपाईँको राष्ट्रपतिलाई चाहिँ त्यो अपडेट गराउनु पनि हो कि।
ए
तर अहिलेसम्म यो अहिलेको सरकार प्रमुख प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई भेट्नु पनि भएको छैन।
कामको जानकारी गराएको छैन।
र राष्ट्रपतिले जुन उहाँले नै दिएको जुन एउटा तपाईँको नीति तथा जुन कार्यक्रमको योजना हो नि, अथवा त्यो भाषण उहाँले जुन वाचन गर्नु राष्ट्रपतिलाई नै लगाउनु भयो आफै दिएर, त्यो पनि पुरा नभइकन बिचबाटै उठ्यो। एउटा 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 अनुशासित शासकले त्यस्तो गर्दैन कि, एउटा अनुशासनभित्र पनि उहाँ नबसेको देखिन्छ कि।
राष्ट्रपतिले नि त्यही व्यवहार गरेको भए यो नीति तथा कार्यक्रम त पास पनि हुँदैन थियो होला। उहाँ पनि संसदमा उठेर हिँड्दै गऱ्यो भने यो त स्टेट फेलियरतिर पो जान्थ्यो होला।
त्यही त यसले गम्भीर कुरा छ होइन। यस्तो कुरामा चाहिँ मान्छेहरूले हल्का रूपमा लिनुहुन्छ होइन। बालेन्द्र शाहले चाहिँ जे गर्नुभयो एकदमै ठिक गर्नुभयो। उहाँ एउटा सुपर ह्युमन, तपाईँको दिमागबाट यो भ्याउँदैन भन्ने किसिमको कमेन्ट मलाई पनि आएको छ क्या सर्टेन कुरा लेख्दाखेरि, तपाईँको दिमागले भ्याउँदैन।
ए
मेरो दिमागले भ्याएन होला, सबै चिज भ्याउँछ भन्ने पनि होइन, तर लोकतन्त्रको विधि शास्त्र त्यसको मिनिमम स्ट्यान्डर्ड, आधारभूत मूल्य मान्यताले तपाईँको त्यो दिमागले भ्याउँदैन भन्ने मान्छेले बुझ्नुभएको छैन। त्यो मुख्य प्रश्न त्यो हो कि तपाईँले राम्रोसँग बुझेर त्यो लेख्नुभयो भने म त्यसको सम्मान गर्छु। तर कुनै एउटा नेता जो कि यो बालेन भनेर चाहिँ स्टेटस लेख्नुहुन्छ, यो पिएमओको त आफ्नै छ नि त, आइडी छ नि त सोसियल मिडियामा, त्यहाँबाट देखिँदैन होइन, उहाँको चाहिँ व्यक्तिगत स्टेटस देखिन्छ। त्यहाँ इन्स्टिट्युसनली उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले व्यक्तिगत जुन उहाँको धारणा हो नि त्यो त्याग्नुपर्छ क्या।
त्यो सार्वजनिक बहसमा उठेको विषय र त्यसले बनाएको न्युज साइकल छ नि, त्यसलाई चाहिँ चेन्ज गर्नमा चाहिँ उनी अलि निपुण जस्ता देखिन्छन् कि कुनै कुरा विषय उठिहाल्यो भने अर्को झ्वाट्ट विषय ल्याउने र त्यसलाई टारिदिइहाल्ने। यही क्रममा चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यो अलि सोची विचारी नगरिकन झ्वाट्ट झ्वाट्ट भन्दै एकपछि अर्को कन्ट्रोभर्सीमा परेका हुन्, नियतमै चाहिँ अझै खोट गर्ने बेला भएको छैन भन्छन् एक थरी विश्लेषकहरू। तपाईँ के भन्नुहुन्छ, नियत चाहिँ कस्तो लाग्छ उहाँको?
होइन, म कसैको नियतमा त किन उ गर्ने होइन, किनभने प्रधानमन्त्री भइसक्नु भएको मान्छे होइन, अब उहाँको चाहिँ हरेक नागरिकहरू चाहिँ उत्तिकै सम्मानित छन् भन्ने एउटा अवधारणा उहाँले त्यो लिनुभयो भने चाहिँ हामीहरूले उहाँको कुनै पनि कामहरूको अथवा नियतको माथि शङ्का गर्ने कुराहरू चाहिँ आउँदैन। तर उहाँ यसरी नै अगाडि बढ्ने भयो, जसले जेसुकै भन्नुहोस्, किनभने हिजोको दिनहरूमा पनि एउटा चेक एन्ड ब्यालेन्समा चाहिँ तपाईँको सत्तारूढ दलहरू अथवा विपक्षीहरू समेत चाहिँ एक भएर चाहिँ राष्ट्रिय राजनीतिक राष्ट्रिय सहमति भनेर हिँड्दाखेरि पनि तपाईँ हामी त चुप लाएर बसेनौँ नि। गलत कार्यलाई त हामीले गलत कार्य नै भन्यौँ होइन।
हो हो।
गलत भन्दाखेरि चाहिँ त्यो टाइममा पनि हामीहरूलाई त्यो बात लगाइएकै थियो होइन।
तपाईँलाई चाहिँ अब भनौँ न एउटा देखेको कुरा भन्नै परिहाल्यो, बादमा अड्डिएपछि त यसले मानवाधिकारवाद, संविधानवाद, विधिको शासन खोज्दाखेरि पाइएन भने पाइएन भन्नु पर्यो।
हजुर
यो भनाइ के छ भने सरकार power tends to be corrupt, absolute power corrupts absolutely भन्छन्। अर्थात् यो शक्ति चाहिँ नि भ्रष्टोन्मुख हुन्छ र पुराका पुरा शक्तिले पुराका पुरा भ्रष्ट बनाउँछ।
हजुर
भ्रष्ट शक्ति, भ्रष्ट सत्ताले त रुल अफ ल त मान्दैन, नमानेपछि अधिकारवादीहरू त बोल्छन् होइन।
हजुर हजुर
बोलेपछि तपाईँलाई जहिले पनि विरोध गर्ने मान्छे भनेर भन्छन् होला सत्ताका मान्छेहरू होइन। व्यक्तिगत रूपमा चाहिँ अलिकति पिन पोइन्ट पनि गर्छन् होला। त्यसले चाहिँ तपाईँलाई कति अर्काको अखानो हुनु भनेर अलिक कम बोलाउँ जस्तो कहिले कहिले लाग्छ कि?
होइन, मलाई लाग्दैन।
ए
त्यो चाहिँ किन भन्नुहुन्छ भने म त्यसमा त प्रुफ भइसकेको छु होइन। त्यो गैँडाको छाला भन्छ नि, त्यसले देखेको कुरा तपाईँको बोल्दाखेरि फेरि बोल्दाखेरि डराउनु पर्ने स्थिति। म डराएँ भने त होइन, भोलि गएर नागरिक स्तरमा नागरिकहरूमा चाहिँ चेतना कसरी अगाडि बढ्छ त? उनीहरूको चाहिँ जस्तै एउटा भन्नुहोस् न, नागरिकको चाहिँ जुन एउटा अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर उनीहरूको हक अधिकारको निम्ति नै वादी भएर होइन, अधिकारवादी भएर बसिसकेपछि मैले पछाडि हटेँ भने, किनभने एउटा कुरा के तपाईँ हामीले सम्झिनुपर्छ भन्नुहुन्छ भने हाम्रो धर्म के हो भने सत्य कुरा त्यो एक्लै भए पनि त्यो छोड्नु मिल्दैन। तपाईँको 12 गतेको जुन यो डोजर तपाईँको थापाथलीमा सुरुमा थापाथलीमा चल्यो नि त, एकदमै मैले चाहिँ फेसबुकमा स्ट्याटसै लेखेर यो सुकुम्बासी अधिकार मानव अधिकार हो, यो उनीहरू सुकुम्बासीहरूको अधिकारको लागि, उनीहरूको अधिकारको लागि तपाईँ हामी मानवाधिकारवादीहरू थापाथली यो सुकुम्बासी बस्तीमा 5:45 बजे है, 5:45 बजे पुगौँ भनेर मैले स्टेटस लेखेँ।
तपाईँ जानुभएको थियो त्यहाँ हेर्नुलाई?
मैले त्यो
अनि आए मान्छेहरू आए?
आउनुभयो, तर त्यो स्टेटस लेख्दाखेरि तपाईँको स्टेटसमा हाम्रो बालेनले स्टेटस लेखेर झोलेदेखि लिएर यो यसलाई त अब तपाईँको त्यो स्टेटस हेर
कतिको गाली खानु?
मलाई फेरि कति आएछ कति आएछ, मैले त साधारण काम गरेको हो के। एउटा त्यहाँ सुकुम्बासी अधिकार मानव अधिकार हो, त्यसको रक्षाको निम्ति हामी त्यहाँ जाउँ, एकजुट हौँ भनेर आह्वान गरेको थिएँ। आह्वान गर्दाखेरि त यति साह्रै गाली गलोजहरू आयो, कता कता मेरो परिवारहरूले पनि हेरेछन्। हेर्नुहोस्, हेर्दाखेरि चाहिँ के हो यस्तो लेखेको, तपाईँलाई त के के यस्तो आइरहेछ, यस्तो पनि हो भनेर मलाई उल्टो हो
ए जान्ने भएर किन लेख्नु पर्यो?
जान्ने भएर भन्दाखेरि पनि अलिकति विचार गरेर लेख्नुपर्ने हो कि। अनि मैले this is the truth, यो मैले कुनै केही लेखेको छैन, मैले साथीहरूलाई आह्वान गर्दै थिएँ। आह्वान गर्दाखेरि चाहिँ दुनियाँभरिको जुन गाली गलोज आउँछ नि, त्यो गाली गलोज गर्ने मान्छेहरू नै बेकुफ हुन्। उनीहरूको पनि अधिकार, जस्तै भन्नुहोस् न, ती व्यक्ति जहाँ जहाँ छन् भोलि उनीहरूको अधिकार हनन हुँदाखेरि कसले बोलिदिने? कोही त चाहिन्छ।
हो,
तपाईँ हामी जस्तो मान्छेको मुख बन्द आज गर्यो भने भोलि उनीहरूको अधिकार हनन हुँदाखेरि कसले बोलिदिने? त्यो त बुझ्नु पर्यो नि त।
मैले तपाईँलाई मैले यो किन सोधिरहेको छु भने अहिले चाहिँ धेरै कन्साइन्स किपरहरू यो बेकारको यो झमेलामा किन पर्ने, यो ट्रोलिङमा, अल्गोरिदमको शिकारमा भनेर चुप लागेको स्थिति छ। यसबारे सोधिहाल्यो भने पनि पछि बोलाउँला भन्नुहुन्छ। अनि तपाईँले चाहिँ त्यो बोल्ने क्रम रोक्नु भएको छैन। त्यो समस्यामा हो मान्छेको परख हुने होइन, अप्ठ्यारोमा। धेरै मान्छेहरू जतिखेर सजिलो हुँदाखेरि बोल्थे, अहिले चुप छन्। तपाईँ चाहिँ बोल्दाखेरि गाली त खाइराख्नु भएको छ। निरन्तर गाली आइराख्दाखेरि चाहिँ मनमा यसो कसो कसो हुँदैन?
मलाई हुँदैन। मलाई एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने अन्नेसेसरी मान्छे जसले मलाई त्यहाँ डलरे भन्ने पनि लेख्छन् कि, त्यो डलरेलाई चाहिँ म ब्लक गरिदिन्छु। मैले सोसियल मिडियामै लेखिदिएँ, डलरे भन्ने मेरो स्टेटसमा लेख्नेहरूलाई चाहिँ म त्यो अनफ्रेन्ड गर्दैछु भनेर लेखेँ होइन। त्यो लेखेपछि अहिले डलरे त्यति आउँदैन, बुझ्नु भएन।
ए अनफ्रेन्ड हुन्छ चाहिँ चाहँदो रहेछन् मान्छे।
त्यो होइन, अनफ्रेन्ड हुन त चाहँदो रहेनछन् नि त होइन। पहिला त डलरे भनेर खुब आउँथ्यो।
ए तपाईँको फ्रेन्डहरूले नै त्यस्तो लेखिदिने?
तपाईँको गजब छ भनेको एकदम चिने जानेको, जब कि उनीहरूलाई थाहा छ म डलरे हो कि होइन भन्ने कुरा सबै त्यो एकदमै थाहा पाउने, नजिकबाट थाहा पाउने तपाईँको साथी भयो होइन, तपाईँको रिलेटिभहरू पनि त्यस्ताले पनि तपाईँको यो हौवामा लागेर तपाईँको त्यस्तो लेखिदिन्छन्।
लौजा।
त्यो भनेको चाहिँ कुरा के छ भने त्यसको लागि चाहिँ आफैले नै सूचना दिएर फेरि त्यो अब योदेखि यस्तो लेख्नेलाई चाहिँ म अनफ्रेन्ड गर्छु भनेर सूचना दिएरै अनि यता कता कतै आयो भने त्यसलाई गरिदिन्छु पनि।
एकजना प्रकाश सपुतले हो क्या अरे, उनले एकचोटि एउटा सार्वजनिक कार्यक्रममा भन्थे, त्यही मान्छे चाहिँ फेरि सोसियल मिडियामा असाध्यै अभद्र गालीहरू गर्छ, कस्तो दोग्ला समाज हाम्रो भन्थे। तपाईँले चिनेकै मान्छेले पनि त्यस्तै गरे होइन?
हो हो होइन, त्यसपछि मैले चाहिँ अनफ्रेन्ड गर्छु भनेको, नचिनेको को को के के भन्ने कुरा
अनि ती मान्छे भेट्दाखेरि चाहिँ असहज मान्दैनन्?
अब मैले भेटेको छैन। त्यसपछि यो पछि उनीहरूलाई भेटेको छैन, तर भेट्दाखेरि म पनि कुनै रियाक्सन दिँदैन, उनीहरू पनि त्यो केही पनि बोल्दैनन्, सरी पनि भन्दैन, बोल्दा पनि बोल्दैन, त्यो विषयमा कुरै उठाउँदैनन् होइन।
झोक चल्यो होला नि तपाईँलाई?
त्यो ठिकै छ, त्यो पनि एउटा नबोल्नु पनि उनीहरूको एउटा स्वीकारोक्ति हो, गल्ती गरेछ भन्ने, त्यसमा त केही भएन।
हो
म यो किन जसुकै जे भए पनि चाहिँ वादी भइसकेपछि एक्लो त्यो सत्य कुरामा चाहिँ एक्लो भए पनि छोड्नु हुँदैन भन्ने कुरामा चाहिँ, जस्तै अब त्यो जुन 12 गतेकै वैशाख 12 गतेकै जाँदाखेरि म चाहिँ एउटा कमिटमेन्ट लिएर गएको थिएँ कि त्यहाँ 6 बजे डोजर चल्छ भनेर तपाईँको उनी गरेको थियो, तपाईँको एनाउन्सै गरेको थियो।
हो,
अनि 5:45 बजे सबैलाई पुगौँ भने अब म चाहिँ 5:45 होइन 5:30 बजे नै पुगेको थिएँ। अनि त्यसपछि दुई चारजना साथीहरू आउनुभयो र 6 बजे नै त्यहाँ डोजर चलेको भए, चलाउन थालेको भए मैले चाहिँ के कमिट गरेको थिएँ भन्नुहुन्छ भने म एक्लै भए पनि त्यहाँ गएर सोधिदिन्छु।
सुत्दिन्छ।
मेरो त्यो कमिटमेन्ट थियो, भित्री कमिटमेन्ट। मैले त घरमा कसैलाई भने पनि थिइनँ होइन।
यो लिक भएछ क्या हो, सरकारले ढिलो गरी चलायो त।
तर 8, 8:30 बजीतिर त्यो गऱ्यो। अनि अरू साथीहरूलाई त्यहाँ छोडेर म चाहिँ गएँ। अब त्यसमा चाहिँ अब त्यत्रो तपाईँको फौजी कारबाही नै भइसकेपछि कस्तो के लाग्छ र होइन। त्यो जुन दृश्यहरू थियो त्यो दृश्य त देखि नसक्नु थियो कि एकदमै कुनै पनि एउटा ह्युमनले चाहिँ त्यस्तो इनह्युमन काम गरेको चाहिँ देख्न सक्दैन। त तपाईँको त्यहाँ तपाईँहरू हुनुभएको भए पनि आँखाबाट बलिन्द्र त्यो आँसु है, त्यो हेर्नुहोस् त त्यो दर्दनाक त्यो दृश्यहरू है।
मैले गरेँ हेरेँ, मैले पनि गरेँ हेरेँ।
एउटा महिला तपाईँको त्यो छाना बिचरा आफै उक्काउँदै हुनुहुन्थ्यो एक्लै एक्लै
तर त्यही त, त्यो युद्धको क्षेत्रमा भएको जबरजस्ती आक्रमण र शत्रुले परास्त गरेपछि भोग्नु परेको पीडा जस्तै एउटा सानो वर्गलाई पर्यो, अनि ठुलो वर्ग रमिते भएर हेऱ्यो कि यो हाम्रो मध्यम वर्गको मनोदशा चाहिँ अरूले दुःख पाउँदा खुसी हुन्छ कि भन्ने विश्लेषण भयो।
हो।
के त्यस्तो हो?
अब खुसी भएको चाहिँ म भन्दिनँ।
अनि ठिक गर्यो, यिनीहरूलाई हटाउनु पर्छ भने त मान्छेले
अब हो नागरिकहरू हाम्रो
चुप लाएर बसे।
चुप लाएर बस्ने, चुप लागेर बस्नु पनि अन्यायलाई साथ दिनु हो होइन। त्यसैले गर्दाखेरि हाम्रो समाज चाहिँ अन्यायलाई साथ दिने हिसाबले अथवा चुप लाएर बस्ने। तपाईँको ज्ञानेन्द्रकै तपाईँको कुको टाइममा हेर्नुहोस् न, नागरिकहरूले त ठिक गर्यो। पहिला त्यो अब शेरबहादुर देउवा तपाईँको प्रकाश मानहरूलाई पक्रिँदाखेरि त मान्छेहरूले त ठिक गर्यो भनेकै हो नि। हाम्रै नागरिक समाजका अगुवा भने अहिले पनि उहाँहरू एकदम एक्टिभ हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ रिपोर्टर्स क्लबमा गएर चाहिँ यो राजाले गरेको कदम चाहिँ ठिक छ, यो भ्रष्टाचार विरुद्धको कदम भनेर बोल्नुभएको थियो कि बोल्नुभएको थियो। अनि उहाँहरू त्यहाँबाट आइसकेपछि त्यो मानवाधिकार सङ्गठनको म त्यो टाइममा अध्यक्ष थिएँ। अनि उहाँलाई भने तपाईँले के बोल्नुभएको थियो? होइन मैले गल्ती गरेँ भन्दै हुनुहुन्थ्यो कि
अब यहाँनिर अब अलिकति चाहिँ मान्छेलाई विरोधाभास हुनसक्छ तपाईँको कुरामा होइन। जस्तो तपाईँले भ्रष्टाचार गरेको छ भने त्यसलाई जोगाउनुपर्छ भनेको त होइन, तर भ्रष्टाचारलाई आड बनाएर निरङ्कुशता लाद्न हुँदैन भनेको।
होइन। हो, एकदमै हो।
अब यो मान्छेले बुझ्दैन।
अनि तँलाई झोले भरिहाल्छ होइन।
सही कुरा हो। त्यसैले गर्दाखेरि एउटा मान्छेको बुझाइमा नि एकहोरो तपाईँले भने जस्तै होइन, कुरा बुझेर पनि बुझ पचाउँछन् कि तपाईँको।
हाम्रो समाज अलिक कुरा पनि बुझ्दैन कि जस्तो पनि। जस्तो अहिले स्थिति फेरि त्यही आउन सक्छ नि होइन। अब नेताहरूको जीवनशैली जस्तो छ, जस्तो अवस्थामा उनीहरू राजनीतिमा प्रवेश गरेका थिए र अहिले निस्किने बेलामा जुन एकदमै बदलिएको अवस्थामा छन्। अब भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्छु सरकारले भन्यो भने अस्वाभाविक हुँदैन उहाँहरूको जीवनशैलीले हेर्दाखेरि।
हो,
र अहिले सरकारले पूर्व न्यायाधीश राजेन्द्र सिंह भण्डारीको नेतृत्वमा भएको सम्पत्ति छानबिन जुन एउटा समिति छ त्यसले विवरणहरू सङ्कलन गर्दैछ र छिट्टै नै त्यसका आधारमा सरकारले केही न केही एक्सन लिन्छ जस्तो देखिन्छ कुरा हेर्दाखेरि।
हजुर हजुर हजुर,
र त्यो हिजो सत्तामा भएकै मान्छेमाथि गर्न नि पर्छ अप्ठ्यारो छ भने। तर यहाँनिर चाहिँ अब लोकतन्त्र विधिको शासन कतिको प्रयोग हुन्छ भनेर हेर्दैन होला मान्छेले। मान्छे अतिरेकमा, किनभने यिनले हिजो साह्रै बदमासी गरेका थिए भन्ने छ, गरे पनि नगरे पनि, किनभने बहुसङ्ख्यक मानिसहरूको जीवनशैली रातारात बदलिएको, न व्यापारको छ न व्यवसाय छ, र तिनका आसेपासे सबैको काँचुली फेरिएको र मेहनत गर्ने पसिना बगाउने मान्छेको जीवन चाहिँ जस्ताको तस्तै रहेको तथ्य त हो नि।
हो हो
त्यसले यो विद्रोहको अवस्थासम्म पुर्याएको पनि हो। भलै यो विद्रोहलाई कसैले क्यास गर्यो होला, त्यो अलग कुरा, यहाँहरूले पछि त्यो त समयले भन्ला।
हो,
तर अहिले यो सरकारले यी हिजो सत्तामा भएका मानिसहरूमाथि छानबिन त गर्छ, गर्ने जस्तो देखियो। अब त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो राम्रो हो। तपाईँको सम्पत्ति शुद्धिकरणको कुरा नभएको कारणले गर्दाखेरि मान्छेहरूको अथाह सम्पत्ति कहाँबाट आयो, कसरी आयो, यो कुन धन कहाँबाट, कुन सोर्स के हो भन्ने कुरा नआएको कारणले गर्दाखेरि इन्टरनेसनल्ली पनि हामीहरू त्यो अहिलेसम्म ग्रे जोनमै छौँ होइन, ब्ल्याकलिस्टको नजिक नजिक परिरहेका छौँ।
ग्रे जोनमा परिरहेछौँ, ब्ल्याकलिस्ट हुन लाग्यौँ,
तर यसमा एउटा कुरा के छ भने सरकारको कन्फिडेन्स नागरिकहरूप्रति अथवा नागरिकले चाहिँ सरकारको कन्फिडेन्स जित्नको लागि चाहिँ स्वयं आफूबाट सुरु गर्नुपर्छ के। तपाईँको यो सम्पत्ति शुद्धिकरणको कुरा एकदमै स्वागतयोग्य छ, त्यो गर्नुपर्छ। तर त्यो
शुद्धिकरण होइन, शुद्धिकरण विरुद्धको कारवाही,
शुद्धिकरणको विरुद्धको कारबाही भन्नु, शुद्धिकरण नै भन्ने प्रचलन छ होइन। त्यसको लागि चाहिँ जस्तै अब भन्नुहोस्, त्यसमा चाहिँ प्रधानमन्त्री, मन्त्री परिषद, सांसदहरू बाहेक जुन यो सम्पत्ति शुद्धिकरण विरुद्धको जुन कारबाही हो नि, त्यसमा चाहिँ नपर्ने भन्ने कुरा चाहिँ यो विभेदकारी हो नि त, यो गैर जिम्मेवारी कुरा हो सरकारको। कानुन सबैको लागि समान छ भनेर हामी संविधानले भनेको छ, कानुन सबैको लागि बराबर हुनेछ भन्ने भनेको छ। र कुन कानुन अन्तर्गत चाहिँ यो विभेद गरियो होइन,
यो all are equal some are more equal भने जस्तो भयो। यो त
त्यो त्यसरी भन्न पाइँदैन नि त। कानुनमा कतै कि उहाँहरूले त्यो अध्यादेश ल्याइरहनु भएको छ, त्यो पनि अध्यादेश ल्याइदिए भइहाल्यो नि त होइन। प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरू र सांसदहरूलाई चाहिँ बाहेक अरू कुराहरूमा चाहिँ शुद्धिकरण जस्ता उयोहरूमा चाहिँ तपाईँको कारबाहीहरूमा चाहिँ त्यसमा चाहिँ
अनुसन्धानमा तानिने छैन।
तानिने छैनन् भनेर चाहिँ एउटा अध्यादेश हुन त अब त्यो गैर कानुनी अध्यादेश किन संविधान त मान्दैन फेरि त्यो होइन, त्यो पनि गैर कानुनी नै हुन्छ।
हो।
त्यसैले संविधान विरोधी हो।
अब त्यसो गरेपछि विरोध गर्नै पर्यो। विरोध गर्दाखेरि यो डलरे भन्छन् अब तपाईँलाई।
अब झोले भन्छन् होला, अब बालेनले उहाँले सिकाउनै भएको छ है। आज मैले उहाँको स्टेट मलाई बडो चिन्ता लाग्यो क्या त्यसले। मैले त के सम्झेको थिएँ भने नि घनश्यामजी, यो चितवन महाधिवेशनबाट नि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको सरकार प्रधानमन्त्री बालेन्द्र शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सभापति भन्नुहोस् अथवा तत्कालीन सभापति रवि लामिछानेले आम नागरिकलाई अथवा सोसियल मिडिया जुन युजर्सहरू छन् उहाँलाई चाहिँ यो हेट्रेड किसिमको तपाईँको जुन एउटा अभिव्यक्तिहरू हो त्यो समाप्त गर्नुहोस् भनेर आह्वान गर्नुहुन्छ जस्तो लागेको थियो कि।
रविले त एकचोटि भन्नु पनि भयो है, के अरे हामीलाई अलिकति मुखाले अलि असहिष्णु भन्ने चाहिँ गरी चरित्र चित्रण गर्न लागेका छन्, त्यो होइन भन्ने प्रमाणित गर्नुपर्छ भन्ने शैलीमा उहाँले चाहिँ हामी अलिकति यो सहिष्णु हुनपर्छ त भन्नुभयो।
शैलीमा कुरा गर्नुभयो, तर रोक्नुहोस् भनेर भन्नु, किनभने उहाँहरूकै फलोवर्सहरू कि तिनीहरू, उहाँहरूको है, जस्तै बालेनको फलोवर्सहरू, प्रधानमन्त्रीको म भन्दिनँ।
यो फलोवर्सहरूमा चाहिँ यो मायोपिक भिजन भन्छ नि, यो सेलेक्टिभ ब्लाइन्डनेस के, देख्न नचाहेको कुरा नदेख्ने भन्ने एक किसिमको चाहिँ नि दृष्टिदोष हुँदो रहेछ होइन।
होइन, त्यो दृष्टिदोषलाई चाहिँ लिडरसिपले नै त्यसलाई चाहिँ तपाईँको करेक्ट गर्नुपर्छ कि
अब लिडरलाई त चाहिँ नि आफ्नो फलोवर भएको मजा आउँदो हो नि,
होइन। त्यसले त समाजलाई राम्रो गरेन नि त, लिडरलाई पनि गर्दैन।
लिडरलाई नै कहाँ गर्छ र पछि त।
त्यो त उहाँको रिफ्लेक्सन हो नि त। उहाँ तपाईँको फलोवर जस्तो छ, तपाईँ पनि त्यस्तो त हो नि, होइन? तपाईँले आफू जस्तो छु फलोवर पनि त्यस्तै हुने हो, होइन? त्यो यस अर्थमा जस्तै धार्मिक गुरुहरूको फलोवर्स धर्म कर्ममा लाग्नेहरू नै हुन्छन्, होइन?
हो,
त्यो डनहरूको फलोवर्सहरू त्यस्तै नै हुन्छन्।
यो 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 तपाईँको यो जुन कुरा छ नि, आम रूपमा चाहिँ अलिकति कन्साइन्स किपरहरूको साझा रिफ्लेक्सन नै हो। अहिले हामीसँग भइरहेको त्यो विधिको शासन चाहिँ मिचिएला कि भन्ने डर, किनभने प्रधानमन्त्रीको स्वभाव अलि फरक छ, त्यो फरक हुन त सक्ने भयो। अघि अस्ति बीबीसीसँगको इन्टरभ्यूमा हाम्रो स्वास्थ्य के अरे अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नु पनि भएको थियो, हामी एउटा गतिमा छौँ, एउटा रफ्तारमा छौँ, अनि प्रधानमन्त्री युवा, हामी संसदमा धेरै साथीहरू युवा, मन्त्री परिषदमा पनि युवाहरू छन् र युवाको शैली फरक छ, यो युवाहरूको शासन हो है भन्ने थाहा दिने गरिकन हामीले शैलीहरू बदलेका छौँ। अनि त्यो चाहिँ यो पुरानो सत्तामा अभ्यस्तहरूलाई चाहिँ नि अलिकति असहज भएको हुनसक्छ, हाम्रो नियतमा चाहिँ शङ्का गर्नु पर्दैन भन्नुभएको थियो। यो शैली मात्रै हो भने त किन यत्रो धेरै आशंका भन्ने कुरा त छ नि।
अब उहाँले चाहिँ अब प्रधानमन्त्रीको अब प्रवक्ता उहाँ हुनुहुन्छ भने त मलाई केही भन्नु छैन, होइन?
तर उहाँले डिफेन्ड त गर्ने नै हुनुभयो नि आफ्नो मन्त्री परिषदको।
आफ्नो मन्त्री परिषदको अध्यक्षलाई त अब डिफेन्ड गर्नु नै पर्ने भयो, तर उहाँले पनि आफ्नो प्रधानमन्त्रीलाई भन्नु पर्यो नि त, तपाईँको शैली ठिक छैन है। किन भन्नुहुन्छ भने
उहाँलाई मन लागे, उहाँलाई राम्रो लागे पनि त हुनसक्छ नि, हामीले अलग अलग रुचि त हुन्छ मान्छेको।
होइन, उहाँले कसरी राम्रो मान्नुहुन्छ जब विधि मिचेर काम गरिन्छ। एउटा कुरा यो अन्तर्राष्ट्रिय जुन एउटा मूल्य मान्यता, लोकतन्त्रको मूल्य मान्यता, विधिशास्त्र, विधिको शासन प्रक्रियामा चाहिँ नबसेको आफ्नो नेताले चाहिँ ठिक गर्यो भनेर चाहिँ उहाँले कसरी डिफेन्ड गर्न सक्नुहुन्छ र?
यो
यो सक्नु ठिक हो र तपाईँ?
कुमार बेनसँग चाहिँ बालेन कस्ता मान्छे हुन् भनेर हाम्रो केही पत्रकार साथीहरूले गएर कुरा गर्नुभएको रहेछ अस्ति कान्तिपुरमा। लामो एउटा उहाँको विश्लेषणमा एउटा सामग्री छापिएको थियो। त्योमा बालेनले भन्नुभएछ, कुमार बेनले भन्नुभएछ, उहाँ चाहिँ पुस्तकहरू पढ्न रुचाउनुहुन्न, फेसबुकको कमेन्ट चाहिँ 300-400 कमेन्ट रुचि दिएर पढ्नुहुन्छ, हरेक दिन कसले के भनिरहेछ देख्नुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, अनि 8 बजे सुतिहाल्नुहुन्छ, 8-9 घन्टा चाहिँ निन्द्रा लिने बानी छ। अनि उहाँ चाहिँ एउटा आफ्नो किसिमको जुन शैली छ जीवनचर्या, त्यसलाई चाहिँ प्रधानमन्त्री भएपछि बदल्नु भएको छैन भनेर उहाँको सरल जटिल कस्तो हो भन्ने एउटा चरित्र चित्रण त्यो थियो। त्यसमा चाहिँ उहाँको कुरा बेनको विश्लेषणका आधारमा हेर्ने हो भने प्रधानमन्त्रीलाई ज्ञानमा रुचि त्यस्तो भए जस्तो लाग्दैन। उहाँ फेसबुक बाहेक किताबहरूमा पढ्नुहुन्न, हुन त किताब पढेर मात्र ज्ञान हुने होइन, तर उहाँले फेरि असली क्रान्ति चाहिँ ज्ञानबाटै सुरु हुन्छ भनेर बुद्ध पूर्णिमाको दिन लेख्नु भएको थियो अघि। अनि अलिकति म यहाँ सन्दर्भ के पनि जोड्दैछु भने सिकेलालले एउटा उहाँको प्रधानमन्त्री कस्ता छन्, यिनी के सोध्छन् होला भनेर लेख्दाखेरि उहाँको ज्ञानको सीमाबारे त जगत जानकार नै छ, किनभने उनले गरेका कामहरू भनेका कुराहरूले कति जान्दछन् यिनी विधिको शासन अथवा दर्शन अथवा अरू धेरै कुराका मामिलामा भन्ने बारे भन्ने छ। तपाईँ उहाँको ज्ञानको चाहिँ बारेमा, किनभने सत्तामा बस्नेको ज्ञानले अथवा अज्ञानले सत्तामा बाट शासित हुनेहरू लाभ अथवा हानिको शिकारमा त पर्छन्। विधि मिचिने अथवा विधि थामिने कुराको अर्थ त त्यहाँ रहन्छ उहाँको जानकारीले। अब युवा प्रधानमन्त्री छन्, केही गरौँ भन्ने हुटुटी छ, अलग किसिमको उनको बुझाइ र हुर्काइ छ, ऱ्यापर पृष्ठभूमिबाट आएका छन्। अनि हामीले चाहिँ शेरबहादुर देउवा अथवा ओलीको जस्तो तरिकाबाट हेर्न खोजेर पो उनीमाथि बढी कटाक्ष गरिरहेका छौँ कि भन्ने एक थरीहरू छन्। अब अर्को थरीले चाहिँ होइन, त्यो अलग अलग शैली त हुन्छ तर विधि त मिच्नु भएन नि भन्ने छ, जो तपाईँ भनिरहनु भएको छ। तपाईँले एउटा व्यक्तिको रूपमा हेर्दा चाहिँ कस्तो पाउनुहुन्छ बालेनलाई? टाढाबाट हेर्दा, नजिक त जानुभएको छैन मलाई थाहा छ।
होइन, उहाँलाई तपाईँको उहाँको व्यक्तिगत चरित्र अथवा व्यक्तिगत उहाँको आनी बानीहरूको बारेमा हामीले कमेन्ट गर्ने कुरा पनि हुँदैन, त्यो गर्ने कुरा पनि होइन।
हो,
त एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने उहाँ एउटा स्वतन्त्र उम्मेदवार भएर चाहिँ तपाईँको यो काठमाडौँको चाहिँ तपाईँको महानगरपालिकाको प्रमुखमा जित्नुभयो।
मेयर हुनुभयो नि,
युवाहरूकै तपाईँको सपोर्टमै उहाँले जित्नुभयो। एउटा स्वतन्त्र उम्मेदवार भएकै कारणले गर्दाखेरि अझै उहाँ पार्टीको तपाईँको वरिष्ठ नेता भइसकेपछि पनि र एउटा पार्टीकै एउटा प्रतिनिधित्व गर्ने प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गरेको व्यक्ति भए पनि उहाँको निर्दलीयताको धङधङ्गी चाहिँ गएको छैन, अथवा निर्दलीयता नभन्नु, स्वतन्त्रताको, स्वतन्त्र व्यक्तिको होइन।
स्वतन्त्र हुनु निर्दल हुनु जस्तै हुन आँट्यो,
हो, जो जस्तै तपाईँको अहिलेको हेर्नुहोस् न, तपाईँको उहाँको त्यो 100 कार्यसूचीमा पनि ट्रेड युनियन खारेजीदेखि लिएर विद्यार्थी युनियन खारेजी कुराहरू जुन राख्नुभएको छ र त्यो लागू पनि गर्नुभयो, जस्तै कर्मचारी
अध्यादेश ल्याउनु भयो, लागू गरिदिनु भयो।
लागू गरिसक्नुभयो, त्यो भनेको त फेरि निर्दलीयतिर जानु न हो। बहुदलीय शासन पद्धतिमा उहाँ आउने, यो व्यवस्थामा आउने, तर यो व्यवस्थालाई नमान्ने जस्तो देखिएन र निर्दलीयतातिर फर्किने जस्तो देखिएन।
हाम्रो समाजले चाहिँ धेरै लामो समयदेखि प्रार्थना गरिरहेको थियो, अलिकति परोपकारी यो डिक्टेटर चाहियो भनेर, सायद पुरा हुन लाग्यो कि बिनो बोल्ने डिक्टेटर भनेर कराकरै गर्थे।
होइन, परोपकारी होइन, त्यसरी हाम्रो समाज कस्तो छ भन्नुहुन्छ भने 30 वर्षको त्यत्रो कठोर पञ्चायती शासन ढालेर आएको समाज हो होइन। र हिजो ज्ञानेन्द्रको चाहिँ उसले तिन वर्षको लागि त मलाई समय देऊ भनेको थियो नि त, मान्छे त धैर्यता त राखेन नि, 18 महिनामै चेट बनाइदियो नि त होइन। त्यो कत्रो तपाईँलाई थाहा छै छैन, त्यो समयमा यस्तो रणनीतिक ढङ्गबाट त्यो शासन हातमा लिएको थियो। म तपाईँको त्यो समयमा पाल्पामा थिएँ।
ए
त्यो पाल्पामा हुँदाखेरि त्यो राति त्यो जुन घोषणा भयो, घोषणा भए अब काठमाडौँ त फर्किनु पर्यो, माघ 19, माघ 18 राति अथवा 19देखि लागू भयो होइन, अथवा 19मै घोषणा भएको हो।
माघ 18 गते, माघ 19 राति, माघ 18, माघ 18।
मलाई त्यहाँ पाल्पाबाट त्यो भैरवा आउन यस्तो गाह्रो भयो, बल्ल बल्ल त्यो तपाईँको त्यो डिप्लोमेटिक गाडी भएको कारणले त्यहाँबाट चाहिँ त्यसलाई पनि एकदमै दुःख दिएको थियो, त्यही पनि बल्ल बल्ल त्यहाँ आएँ। त्यहाँ आइसकेपछि तपाईँको छैन फेरि के, न प्लेन छ न केही छ न टेलिफोन छ, काठमाडौँमा के भयो होला घरमा अथवा यहाँ के समाचार के छ केही थाहा भएन। त्यसपछि म त्यो सुनौल गएँ, हेर्नुहोस्, सुनौल गएर त्यहाँ इन्डियन सिम लिएँ। इन्डियन सिम लिएर तपाईँको लन्डनमा त्यो एमनेस्टी इन्टरनेसनलमा त्यहाँ चाहिँ मैले कन्ट्याक्ट गरेँ, त्यो नेपाल हेर्ने डेस्क जो त्यहाँ हुनुहुन्थ्यो उहाँसँग कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेर चाहिँ मैले चाहिँ सबैभन्दा पहिला चाहिँ के छ नेपालको हालखबर भनेर मैले त्यहाँ सोधेँ है, र मेरो घरको अवस्था के छ, किनभने म अलिकति टार्गेटेडै थिएँ त्यो समयमा, त्यहाँ घरमा पनि दुःख दिएको हुनसक्छ, मेरो घरको अवस्था के छ र म यहाँ अहिले ठिक छु भनेर चाहिँ मेरो त्यहाँ घरमा मेसेज पनि दिन सकिन्छ भनेर मैले उसलाई भनेँ। भन्दाखेरि उसले चाहिँ त्यो समयमा अब एम्बेसिज मार्फत चाहिँ कन्ट्याक्ट गरेर चाहिँ मेसेज पनि दिएछन् र उनले सूचना पनि त्यसपछि मैले पछि फोन गर्दाखेरि सूचना पनि दिइन्, जस्तै अब तपाईँको सब ठिक छ।
टेलिफोन काटेको थियो, कसरी गर्नुभयो त्यो बेलामा?
होइन, म सुनौल गएर इन्डियन सिम लिएँ नि त, इन्डियामा त खुला थियो होइन, त्यहाँ गएर उहाँ एमनेस्टी इन्टरनेसनल गएर कन्ट्याक्ट भने मतलब यस्तो डिजाइन गरेको थियो तपाईँको मुलुक नै तपाईँको एउटा
सुन्नु भयो। इन्डिया त त्यो हाम्रो अखबारमा चाहिँ नि जर्नलहरू आएर सेन्सर गरेको थियो नि होइन, हामी त त्यसको प्रत्यक्ष पीडित
हो हो त तपाईँ त्यो उसमा हुँदाखेरि एकदमै हो। अनि मुलुक नै एउटा कारागार जस्तो थियो क्या होइन, त्योभन्दा बाहिर गएर मात्रै आफ्नो कुराहरू सुनाउने अथवा भन्ने खबर लिने।
हो। अब यो त्यो बेलामा चाहिँ म यहाँलाई भन्छु, रामचन्द्र पौडेल चाहिँ अहिले प्रधान
राष्ट्रपति।
व्यक्तित्व हुनुहुन्छ, यो देशको राष्ट्रपति हुनुहुन्छ अघि, उहाँलाई चाहिँ तनहुमा समातेर चाहिँ नि तनहुँ लगिएको थियो जेलमा।
हो
अनि म चाहिँ उहाँसँग इन्टरभ्यू लिन भनेर एउटा पत्रकारको रूपमा भर्खर भर्खर चाहिँ पत्रकारिता गरेको, एउटा युफोरिक हुन्छ नि, प्रजातन्त्रलाई माया गर्ने, यस्तो भयो भने नेताको कुरा सुन्नुपर्छ, उत्साह के दिन्छन् भनेर उहाँलाई म भेट्न गएको थिएँ।
हो हो
अनि बल्ल बल्ल त्यहाँको त्यहाँ प्रहरीको हाकिमसँग समय लिएर 2-3 दिन गएर कुरेपछि उहाँले त्यो कारागारमा चाहिँ मैले भेट्न पाएँ। अनि मलाई ढाड दुखाएको छ, पोखरा लैजानलाई समाचारमा लेखिदिनुहोस् है भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। दुख्या पनि रहेछ एउटा बुढा मान्छे। अनि उहाँलाई मैले एउटा कुरा सोधेको थिएँ, तपाईँको मनमा के बितिरहेको छ अहिले, के सोचिरहनु भएको छ, यो होला भन्ने पूर्व अनुमान थियो भनेर सोद्धाखेरि यो पूर्व अनुमान थिएन, धेरै ठुलो ग्रान्ड डिजाइन गरेर ल्याए, गिर्जाबाबुले ग्रान्ड डिजाइन त भन्नुहुन्थ्यो, सायद यो होला। अब चाहिँ हाम्रो हातबाट राजनीति गयो, 12, 15, 20 वर्षै गयो, फेरि 25, 30 वर्ष जाला, तपाईँहरू सत्तामा चाहिँ नि पुग्ने बेलासम्ममा पनि तपाईँहरूको पुस्ता सत्तामा जाने समयसम्ममा पनि यो रहिरहेको छ।
हो
त्यसो हुनाले तर नआत्तिनुहोस् है, हामी जेलमा सम्झौता गर्दैनौँ, जेसुकै गरे पनि तपाईँहरू चाहिँ बाहिर गएर यो सन्देश फैलाउनुहोस्। तपाईँ एउटा पत्रकारका हिसाबले यो व्यवस्था प्रजातन्त्रको गला घोट्न आएको, तर यो हामी हार मान्दैनौँ भनिदिनुहोस्, म त कहाँ भन्नुहुन्थ्यो। उहाँ चाहिँ सुझबुझ भएकै नेताले पनि हार खाएर 30 वर्ष भन्ठान्नु भएको थियो, यहाँले भन्नुभयो 18 महिनामा गयो,
हो हो हो। ए त्यो कारण त्यो होइन, त्यो होइन, त्यही त त्यो रणनीति नै त्यसरी बनाइएको थियो।
जुगसम्म रहन्छ जस्तो थियो त्यो बेलामा त। हो
सेनाको पुरा सपोर्ट थियो होइन, सेनाको सपोर्टमा चाहिँ एकदमै भनाइ 3 वर्ष तर 30 वर्ष लाने योजना होइन।
हो हो, एउटा सुन्न थप्दिनँ
अनि विकासको कुरा गर्ने, अनि तपाईँको भ्रष्ट नेताहरू यहीँ हुन् भनेर सबैलाई समातेर पपुलारिटी लिने होइन।
हो। एउटा अधिनायकवादको साझा चरित्र हुन्छ, त्यो के के हो भनिदिनुहोस् त।
अब त्यो मैले अब जेनरल कुरा मैले गर्दाखेरि चाहिँ अब अधिनायकवाद की सोच जसको हुन्छ अथवा अधिनायकवाद जो भन्छ अटोक्रेटिक जो लिडर हुन्छ उसको चाहिँ एकदम उसको खुबी चाहिँ के हुन्छ भने he's a good planner, he's a very good planner. उसले प्लान एकदमै राम्रो गर्छ है, ऊ त्यसमा चाहिँ ऊ पोख्त हुन्छ, यति साह्रो राम्रो प्लान गर्छ कि उसले गरेका कुराहरू ठ्याक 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 त्यो गरेर पिपलहरूलाई चाहिँ उसले आकर्षण गर्ने, ओ नेता त यस्तो पो हुनुपर्छ भन्ने किसिमको आकर्षण दिने उसले त्यो किसिमको प्रत्यक्षपण भनौँ अथवा आफूलाई चाहिँ त्यो किसिमले चाहिँ आफूलाई प्रस्तुत गर्छ है जनताको समक्ष। र उसको चाहिँ एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने उसले क्रिटिसिजम सुन्न चाहिँ चाहँदैन। क्रिटिसिजमबाट चाहिँ ऊ चाहिँ अब त्यो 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 भन्छ नि त्यो आलोचना चाहिँ उसले सहँदैन। त्यो आलोचना गर्ने मान्छेलाई चाहिँ उसले कुनै न कुनै उपायबाट ठेगान लाउने चाहिँ उसले चाहिँ त्यो रणनीति उसको त्यो प्लान अन्तर्गतै परेको हुन्छ कि पनि सबै चिज राम्रो भइरहेछ भन्ने उसले देखाउन खोज्छ एउटा अटोक्रेटिक लिडरले। र त्यो अटोक्रेटिक लिडरले चाहिँ जनताहरूमाथि यस्तो विश्वास दिलाउँछ कि यही नै हाम्रो भगवान् हो, यसले नै जे गर्छ पार लगाउँछ भन्ने किसिमको एउटा त्यस्तो किसिमको जनताहरूलाई चाहिँ एउटा भरोसा पनि उसले दिने चाहिँ प्राय देखिन्छ। तर त्यो कति कति समयको लागि भन्ने कुराहरू मात्रै हो होइन। किन भन्नुहुन्छ भने हामीले ज्ञानेन्द्रको रुलमा पनि त्यो देख्यौँ, महेन्द्रको 17 सालको कुमा पनि, किन 2/3 सरकारलाई हटाउन त कम प्लान भएको थियो होला, कम ठुलो प्लानिङ थियो होला र भन्नुहोस् त होइन।
त्यो टाइममा चाहिँ कत्रो प्लानिङ गरेर चाहिँ दरबारले प्लानिङ गरेर चाहिँ सबै नेताहरूलाई तपाईँको त्यो जेलमा हालेर विदेश लखेटेर सम्पूर्ण सम्पत्तिहरू यो अधिग्रहण अथवा सम्पत्तिहरू जफत गरेर शासन गरे हो नि त। भनेपछि जो अलिकति ब्रेन क्रिटिकल्ली हेर्ने मान्छेहरू तिनीहरूलाई चाहिँ कसरी पाखा लगाउने, त्यो किसिमले चाहिँ एउटा रणनीति बनाएर चाहिँ अटोक्रेटिक लिडर जन्मिन्छ।
लक्षणहरू त मिल्यो नि त दाइ।
मैले त्यो लक्षण यहाँ मिलोस् भनेर भने होइन, जेनरल लक्षणको मैले कुरा गरेको। र यसमा चाहिँ मैले के अनुरोध गर्न खोजेको हो भन्नुहुन्छ भने अहिले हाम्रो नेतृत्व, अहिले हाम्रो सिस्टम भनेको चाहिँ पार्टी गाइडेड सिस्टम नै हो होइन। यसमा चाहिँ अब हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको मात्रै दोष यसमा रहँदैन, इनकेस तलमाथि भयो भने यसमा सम्पूर्ण दोष नै म भन्छु पार्टीकै रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै रहन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समयमै आफ्नो दलबाट प्रतिनिधित्व गरेको होइन सरकार जो हो त्यो सरकारले काम नगर्नु भनेको चाहिँ दल नै फेल हुनु हो कि
तलमाथि भयो भने भनेर केलाई सङ्केत गर्न खोज्नुभयो?
होइन। तलमाथि भयो भने जस्तै अब भोलि गएर चाहिँ अब यस्तै किसिमको अवस्था आयो, मैले त भन्ने गरेको छु अहिले त हाम्रो उकुस मुकुस यो 100 दिनको त तपाईँ उकुस मुकुसमा हामी छौँ। म भन्नुहुन्छ भने मानवाधिकारको वादीको नाताले म त एकदमै उकुस मुकुसमा छु। आज मलाई उकुस मुकुस छ, भोलि तपाईँलाई होला, पर्सि अरू नागरिकलाई होला। यसरी उकुस मुकुस फैलिँदै गयो भने जनता त चुप लाएर त बस्दैनन्। एक दिन चुप लाग्छन्, 2 दिन लाग्छन्, महिना दिन लाग्लान्, 100 दिन लाग्लान्, 200 दिन लाग्लान्, तर सधैँ त चुप लाएर बस्दैनन्। यो सरकार गठन भनेको त 5 वर्षको लागि हो कि स्थायी सरकार होस् भनेर भनेको हो कि। भोलि तपाईँको कथम कदाचित किन विद्रोह गर्ने त ठाउँ उहाँहरूले नै दिनुभएको छ, सिकाउनु उहाँहरूले नै भएको छ। कसरी तपाईँको 2 दिनमै सत्ता ढालिन्छ भन्ने कुरा पनि उहाँहरूले नै सिकाउनु भएको छ। त्यो उकुस मुकुस भयो भने त त्यही सिकाइलाई चाहिँ फेरि रेप्लिकेट हुँदैन भनेर भन्न चाहिँ सकिँदैन कि। र त्यसको मूल्य चाहिँ कसले चुकाउनु पर्छ भने त राष्ट्रले नै चुकाउनु पर्छ। भोलि राष्ट्र नै तपाईँको जोखिममा पर्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि यो तपाईँको मैले कुनै आक्रोश अथवा आवेग अथवा कसैप्रति पूर्वाग्रही भएर चाहिँ मैले कुरा गरिरहेको छैन। यो कुरा चाहिँ तपाईँ बुझिदिनुहोस्, किनभने हामीसँग विकल्पै छैन। यो सरकारै चलोस्, राम्रोसँग चलोस्, 5 वर्षै चलोस्, तर विधिको शासन अनुसार चलोस्। तपाईँको जस्तै अब विभेदकारी कानुन बनाएर चाहिँ अगाडि नबढोस्, उसप्रति रहेको जुन भरोसा हो त्यो टुट्दै नजाओस्, दिन प्रतिदिन टुट्दै नजाओस् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। तपाईँको भन्नुहोस् न, त्यो त तपाईँको बालेन्द्र सरकारले चाहिँ तपाईँको अब गृहमन्त्रीको विषयमा चाहिँ कुराहरू उठ्दाखेरि उहाँले अब राजीनामा दिन लाउनु भयो, राजीनामा दिनु त्यो त सबैले त्यसको त बडो प्रशंसा नै गरेका थिए नि। क्वेसन उठ्ने बित्तिकै राजीनामा दिनु, जस्तै अर्को एकजना मन्त्री खेलकुदै कुन मन्त्री हुनुहुन्छ, उहाँ श्रम मन्त्री, उहाँको पनि विवादास्पद उहाँले काम गर्नुभएकोले उहाँले पनि राजीनामा गर्नुभयो, त्यो मान्छेले स्वागतै गरेका थिए नि।
श्रम मन्त्री दीपक शाह
तर जसलाई हटाइयो होइन, र यो तपाईँको छानबिन आयोग जुन उहाँले बनाउनु भयो, सरकारले आफै बनायो, आफै रिपोर्ट लियो र आफै फेरि उहाँ ठिक हुनुहुन्छ भने जस्तो गरेर फेरि त्यही गृहमन्त्री फेरि उहाँ नै नभइकन नहुने के हो? 182वटा सांसदहरू छन् राष्ट्र स्वतन्त्र पार्टीको होइन। तिनीहरू एकचोटि विवादमा परिसकेपछि त्यसलाई कुल डाउन पनि गराउनुपर्छ कि होइन। त्यो कुल डाउन नगराइकन, अल्टरनेट नदिकन, अप्सनै नभएको जस्तो गरिकन जसरी अगाडि बढ्न खोजिरहनु भएको छ नि, अप्सन हुनुपर्छ। हेर्नुहोस्, तपाईँसँग कुनै एउटा कुरा भयो भने र योभन्दा चाहिँ दायाँ बायाँ म जान्न भन्नुभयो भने you are a prisoner. तपाईँ चाहिँ एउटा चाहिँ त्यो कैदी हो, योभन्दा दायाँ बायाँ तपाईँ जानै सक्नु, यहाँ जे छ त्यही नै छ, you will become a prisoner. तपाईँकोसँग दुईवटा कुरा भयो भने you have options, त यो गर्ने कि त्यो, you are in dilemma भन्छ, अनि दोधारमा पर्नुहुन्छ, यो गर्ने कि त्यो गर्ने भने दोधारमा पर्नुहुन्छ। तर तपाईँसँग धेरै अप्सनहरू छ भने you have choices, तपाईँसँग छनौट हुन्छ। त्यसैले छनौटमा जानुहोस् कि धेरै अप्सन राख्नुहोस्।
कहिले
भनेको मेरो भनाइ हो।
कहिले कहिले थाहा नभएर पनि गरे हुनसक्छ है। जस्तो मलाई चाहिँ के लाग्छ भने सत्तामा पुगेपछि मान्छेलाई चिरस्थायी हुँ, मेरो पनि शालिग बनोस्, काम गरौँ भन्ने हुन्छ होला, तर सदाशयता हुनु र ढङ्ग हुनु अलग अलग कुरा हो। एकजना मान्छेले एउटा राम्रो इन्जिनियर हुनको लागि कति धेरै मेहनत गरेर इन्जिनियरिङ जानेको हुन्छ, एउटा राम्रोसँग गीत गाउनलाई नि कति धेरै रियाज गर्नुपर्छ। हामी कहाँ चाहिँ आजसम्म सडकमा आन्दोलनमा पानी बाँड्ने मान्छे भोलि फ्याट्ट गृहमन्त्री हुने भयो।
हो
त्यो स्किलको कुरा, स्किल म्याटर्स होला कि।
हो हो
यो फेरि सुदनजीको हकमा मात्रै होइन है, संयोग प्रसङ्गले ठ्याक्क सम्झना आएको हुनाले मैले भन्न खोजेको, हामी कहाँ पूर्व तयारी बिना सत्तामा पुग्ने र सत्तामा पुगिसके पछाडि अब गर्न खोज्दाखेरि नजानेपछि त बिग्रिन्छ।
हो हो हो
फेरि सो मस्ट गो भन्छ नि, the show must go, मञ्च त खाली राख्न भएन, जस्ता छन् कलाकार तिनीहरूलाई भयो भने देखाउनु पर्यो, दर्शक आइसके।
हो हो go on. हो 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 एकदमै कुरै भएन।
अब यो चाहिँ विडम्बना हुन्छ कि जस्तो मलाई लाग्छ। संसारभरि नै हेर्ने हो भने एकदम पपुलर मान्छेहरू चाहिँ जाँदा रहेछन् सत्तामा, अलि भद्र शालीन जानेको मान्छे चाहिँ लज्जाशील हुन्छ, अनि अलिकति केही गरौँ त्यो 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 सीमाहरू धेरै नबाँधिएको मान्छे त्यहाँ पुग्छ। पुगेपछि उसले गर्ने पर्फर्मेन्स त यस्तै यस्तै हुन्छ होला। त्यसो भएर धेरै अगाडि नै प्लेटोले यो काम छैन, सबभन्दा अपत्यारिला मान्छेहरूलाई त्यहाँ पुर्याउँछ जसको भरोसामा समाज चल्न सक्दैन। त्यसो भएर यो विधि काम छैन, प्रजातन्त्र चाहिँ भन्दा मात्रै राम्रो, यसले व्यवहारमा चाहिँ राम्रो मान्छे दिन्न है भन्ने भन्छ। त्यो ट्रम्पदेखि यता
हो
धेरै ठाउँ यहाँसम्मको अनुभव हेर्ने हो भने हाम्रो पटक पटकको अनुभवले सायद यो विधिमा चाहिँ खोट छ कि, तपाईँ भन्नुहुन्छ त वादी त आफूलाई यसैको यो विधि नै त्यस्तो छ कि। उता सी जिनपिङ हेर्नु हो भने 35-40 वर्षदेखि उनको त्यो पोलिटिकल ह्युमन रिसोर्स बनाउँदो रहेछ चाइनाले, एउटै पार्टीभित्र भए पनि दक्ष मान्छे। त्यो त्यहाँतिर तपाईँको सङ्घर्ष मल्टी पार्टीमा त हुँदैन होइन, तर चाइनाले चाहिँ असाध्यै राम्रोसँग त्यो लिडरहरू विकास गर्दो रहेछ। यो सी जिनपिङले धेरै वर्षसम्म गाउँ गाउँमा गएर प्रब्लमहरू सल्भ गरेर देखाएर हजारौँ त्यस्ता सी जिनपिङहरू मध्येबाट अनि त्यो चिनिया कम्युनिस्ट पार्टीले यो केटोले गरी खान्छ भनेर छानेको रहेछ। हामी कहाँ चाहिँ प्र्याक्टिसै हुँदैन, पोलिटिकल ह्युमन रिसोर्स छैन, अनि फ्याटो चुनाव लड्छ, जनताले यो होला भन्ने दिन्छन्, हुँदैन। यो व्यक्तिको भन्दा पनि हाम्रो आम रूपमा स्ट्रक्चरल खोट हो कि
स्ट्रक्चरल खोट म भन्दिनँ। यसमा चाहिँ अब तपाईँले सी जिनपिङको जुन कुरा गर्नुभयो त्यसमा हामी नजाउँ होइन।
यो। अब त्यसलाई हामी उन्नत ऊ त मान्न सक्दैनौँ, तर पर्फर्म संसारभरि नै उसैले मात्रै राम्रो पर्फर्म गरिरहेको छ, अरू देश त तल गइरहेछ इकोनोमिकल्ली।
हो, त्यो मोडल त मान्न त्यो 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 हुन्छ। त्यो त तपाईँको एट what cost भन्ने कुराहरू पनि आउँछन्। त्यो सँगसँगै डेमोक्रेसी पनि अगाडि बढेको भए त्यो अझै राम्रो हुन्थ्यो, हामी पनि प्रशंसा गर्न सक्थ्यौँ।
त्यो सुशासन र के अरे
र त्यो त्यहाँभित्रको पीडा फेरि तपाईँहरूले देख्नुभएको छैन होइन, बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ त्यहाँको मान्छेहरूको चाहिँ होइन, त्यो आम रूपमा त्यो बुझाइ छ।
मैले मेरो कुरा गरिरहेको छैन, आम रूपमा चाहिँ यो जुन तपाईँलाई झोले भन्ने समर्थकहरूको चाहिँ नि झुन्ड छ नि, उसले त्यो ठान्छ।
हो, त्यसैले एउटा कुरा के छ भने यो हो, यो संसदीय व्यवस्था डेमोक्रेसीमा बेस्ट प्र्याक्टिस चाहिँ होइन होइन।
मैले त कुरा मात्रै उठाइदिएको,
अब त्यो वर्स्ट अमङ the best हो कि यो।
विन्स्टन चर्चिलले भनेको छ नि,
अब यसलाई कसरी तपाईँ ह्यान्डल गर्नुहुन्छ, तपाईँको लिडरसिपमा भर पर्ने कुरा हो। त्यही अमेरिकामा हिजो होइन जोन एफ केनेडीदेखि लिएर तपाईँको अरू लिडरहरू हुँदाखेरि चाहिँ अब्राहम लिङ्कनदेखि अरू लिडर हुँदाखेरि वर्ल्डले एउटा मानेको राष्ट्र थियो। अहिले ट्रम्प आउँदाखेरि चाहिँ वर्ल्डले धिक्कारेको राष्ट्र छ कि होइन। त्यसैले त्यो लिडरसिप काउन्ट्स। तपाईँले कस्तो किसिमको हिजो हाम्रो यो जस्तै जेनजी आन्दोलन उठेको कारण पनि लिडरसिपकै कारणले हो नि त। लिडरसिपले सही ढङ्गबाट पर्फर्म नगरेको कारणले गर्दाखेरि भ्रष्टाचारहरूमा पनि तब उहाँहरू आफै लिप्त हुनुभयो कि भएन, तर प्रशस्त भ्रष्टाचारहरू त भयो नि त होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ लिडरसिप यदि जस्तै अब अहिलेको तपाईँले बालेन्द्र शाहको राम्रो कुरा तपाईँले गर्ने नै हुन्न भन्ने कुरा जस्तो पनि होला, तर उहाँको एउटा चाहिँ के छ भने छवि भन्नुहोस् न, उहाँको व्यक्तिगत कहाँ के कसो गर्नुहुन्छ भन्ने कुरा, उहाँको छवि भनेको चाहिँ क्लिन छवि छ क्या, भ्रष्टाचार चाहिँ नगरेको, जस्तै म र काठमाडौँ महानगरपालिकामा पनि तपाईँको हुन त त्यहाँ त्यो धेरै कामहरूमा उजुरी त परेको होला, तर पब्लिकले चाहिँ यो चाहिँ भ्रष्ट हो भन्ने इमेज चाहिँ इस्टाब्लिस नभइसकेको होइन। त्यसैले एउटा यो राष्ट्रले खोजेको भने चाहिँ भ्रष्टाचार को चाहिँ एकदमै क्लिन, भ्रष्टाचारमा चाहिँ काहीँ कहीँ संलग्न नभएको क्लिन लिडरसिप होस् भन्ने कुरा खोजेर चाहिँ उहाँलाई चाहिँ उहाँकै भन्नुहोस् न रासोपा मात्रै भएको भए भोलिको चुनावको परिणाम, हिजोको चुनावको परिणाम के हुन्थ्यो त्यो अलग्गै कुरा हो। त्यो उहाँ जोडिएपछि चाहिँ यो एउटा बाढी चाहिँ आएको पिपलको चाहिँ ट्रस्ट होइन, एउटा त सङ्गठन पनि छ, अर्को चाहिँ भ्रष्टाचार मुक्त चाहिँ प्रधानमन्त्री हामीले पाउने भयौँ भन्ने पनि एउटा छवि चाहिँ उहाँको छ। त्यो छविलाई चाहिँ उहाँले सही ढङ्गबाट उपयोग गर्नु पर्यो कि त्यो छविलाई चाहिँ तपाईँको ठिकै छ, सम्पत्ति शुद्धिकरणको विरुद्धको कुराहरू भए, त्यसमा चाहिँ त्यो कानुन विभेदकारी कानुन बनाएर अथवा टिओआर दिएर होइन, समान आफू पनि त्यसमा उभिनु पऱ्यो नि त। मलाई पनि एक्जाम गर, किनभने उहाँ स्वच्छ छवि भएको मान्छे, उहाँलाई चाहिँ के को डर छ र होइन? उहाँले ल मेरो पनि छानबिन गर, मेरो मन्त्रीहरूको छानबिन गर, कसैले भेटायो भने हामी अब राख्दैनौँ, सांसदहरूको पनि गर, कुनै यो अवैध रूपमा उनीहरूले कमाएको सम्पत्तिहरू राखेका छन् कि छन् भने कारबाहीमा उनीहरू पनि पर्छ भनेर भए कस्तो राम्रो सन्देश दिन्थे होइन। तर त्यो सन्देश दिनलाई त उहाँ चुक्नु भयो नि त।
हो।
मेरो त गुनासो त्यो मात्रै हो कि बुझ्नु भएन।
तपाईँ अहिले पनि उहाँलाई चाहिँ नि ल यो बाटो बिग्रिसकेको छैन, हामी कोर्स करेक्सन गर्न सक्छौँ भन्ने जस्तो तपाईँलाई लाग्छ भने के के गर्यो भने चाहिँ तपाईँले भने जस्तो हुन्छ त उहाँले भन्नु
उहाँले सर्वप्रथम गर्नुपर्ने भनेको चाहिँ तपाईँको उहाँ चाहिँ यो व्यवस्था विरोधी होइन भन्ने चाहिँ छवि देखाउनु पर्यो।
के गर्यो भने देखिन्छ?
जस्तै उहाँले यो जस्तै अब यो सङ्गठनहरू गर्नु पाउने अधिकारदेखि लिएर त्यस्तो कुराहरूमा चाहिँ उहाँ अगाडि बढ्नु भएन होइन। त्यस्तै तपाईँको संसदप्रति जवाफदेही जुन त्यो अलग्गै तपाईँको शैली भनेर चाहिँ संसदप्रति जवाफदेही नहुने शैली त हुँदैन नि त। संसदको मुटु, यो संसदीय व्यवस्थाको मुटु भनेकै त संसद यो हो कि तपाईँको संसद हो,
उहाँले त्यो यसलाई बाइपास गर्ने गरी अर्कै व्यवस्था सोच्नु भयो होला, संविधान संशोधन गर्न
मिल्दैन त्यसरी। होइन, उहाँले सोचेको कुरा म भनौँ, उहाँले चाहिँ होइन त्यो संसद चल्नु अगाडि चाहिँ उहाँले सबै सांसदहरूलाई चाहिँ सिंहदरबारमा बोलाएर वान टु वान जुन गफ गर्नुभयो नि, यो नै हो मैले चाहिँ संसदबाट लिनुपर्ने फिडब्याक भन्ने सम्झिनु भयो कि।
प्रत्यक्ष कार्यकारी निर्वाचित।
संसद एज ए होल भनेको त पब्लिक हो नि त, त्यहाँभित्र कसले के कुरा गर्यो, कसले के सुझाव दियो, उहाँले के जवाब दिनुभयो, आम नागरिकले त थाहा पाएन नि त। तर संसद यस्तो एउटा थलो हो, जस्तै अब तपाईँको स्वर्णिम वाग्लेले चाहिँ म तपाईँहरूको हिजोको पनि फाइल खोल्छु भन्दाखेरि कत्रो हङ्गामा भइरहेछ, हेर्नुहोस् त होइन। मतलब पब्लिकले थाहा पाउनु पर्यो कि कस्तो किसिमको त्यहाँ, जस्तै उहाँको जुन अभिव्यक्ति जुन आयो त्यो त पब्लिकमा चाहिँ एउटा ठुलो डिस्कोर्स भयो नि त।
मेरो चाहिँ नि खोट देखायो भने तिम्रो खोट नि छ, मलाई थाहा छ, त्यो देखाइदिन्छु भन्ने जस्तो भयो।
हो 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 हो, यो भनेपछि त्यस्तो कुराहरू चाहिँ नेताहरूले अब थाहा नपाइकन बोलेको पनि हुन सक्छन् र उनीहरूलाई जवाफदेही बनाउने त्यो संसदै हो कि फेरि तल होइन। तपाईँको विपक्षी दलको नेता भीष्मराज आङदामले गरेको त्यो भाषण है, हामीहरूले चाहिँ तपाईँको अब यो अब बालेन्द्र प्रधानमन्त्रीलाई चाहिँ अब हामी खोज्दैनौँ, हामी चाहँदैनौँ, उहाँको यहाँ प्रेजेन्सभन्दा पनि राष्ट्रको योभन्दा धेरै ठुलो इस्युहरू छ। यो बालेन्द्र शाह अथवा प्रधानमन्त्री यहाँ आउनु हाम्रो ठुलो इस्यु होइन। अब उहाँ नभए पनि यो चल्छ, यो सदन चल्छ, अगाडि बढ्छ, डेमोक्रेसी अगाडि बढ्छ। तर इस्यु भनेको चाहिँ राष्ट्रको इस्यु हो, त्योभन्दा ठुलो इस्यु भन्ने कत्रो ठुलो सन्देश उहाँले दिनुभएको थियो। त्यो कुरालाई चाहिँ उहाँले बुझिदिनुहोस्। त्यो अपोज गरेर तपाईँको आलोचना गरे होइन कि तपाईँको महत्त्व कति छ भन्ने कुरा चाहिँ त्यो अपोजिसन लिडर भीष्मराज आङदामले शालीन भाषामा राम्रोसँग होइन, म त राति म यो कुरा त भन्छु भन्छु, म त राति सुत्नै सकिनँ सभामुख महोदय भने उहाँले भन्नुभयो। कति मार्मिक कुरा छ। हरेक नागरिकको त्यो भाषा उहाँले बोल्नुभएको छ। त्यो हरेक नागरिकको चाहिँ उहाँले कुरा बोल्दाखेरि अथवा अभिव्यक्ति बोल्दाखेरि अथवा त्यस्तो किसिमको लागेको नागरिकमा लागेको कुराहरू उहाँले बोल्दाखेरि उहाँले त्यसलाई आलोचना भन्न त मिल्दैन नि, होइन? यो त नागरिकको भाषा हो। र अपोजिसनले गरेको कुराहरू भनेको कुरा उनीहरू जतिसुकै हुन्, सङ्ख्यामा जतिसुकै हुन्, उनीहरूको कुरा सुन्नुपर्छ। तपाईँको संसद भनेको तपाईँको अपोजिसनको हो कि सरकार तपाईँको सत्तारूढको हो। हाम्रो दमननाथ ढुङ्गानाले जुन सुरुको संसदमा जुन भन्नुभएको थियो त्यसबाट उहाँ नेपाली काङ्ग्रेसमा बडो अनपपुलर पनि हुनुभयो, होइन? हाम्रो चाहिँ कुरै नसुन्ने, हामी जो बहुमतको सांसद छौँ, कुरा खालि अपोजिसनलाई मात्रै समय दिने, कुरा गर्न लगाउने। अनि उहाँले त्यो समयमा भन्नुभएको थियो संसद अपोजिसनको, सरकार सत्तारूढको। भनेपछि उहाँले त्यो कुरा चाहिँ हाम्रो सभामुखले पनि, किनभने सभामुख पनि टिल्ट जस्तो देखिनु भएको छ कि उहाँको चाहिँ त्यो जुन जस्तै अब सन्तुलित भन्दा मतलब सभामुख त यति पावरफुल तपाईँको संस्था हो संसदको, प्रधानमन्त्रीलाई चाहिँ ड्र्याग गरेर ल्याउन सक्ने पावर सभामुखमा हुन्छ, छ,
सन्तुलित भूमिका भएन, उहाँलाई थाहा पाउनु पर्यो। त्यो
उहाँले प्रयोग गर्नु भएन, आफ्नो पावर प्रयोग गर्नु भएन।
यो हनुमानलाई चाहिँ उड्न सक्छस् नभन्दैसम्म उहाँलाई थाहा थिएन अरे उड्न सक्छु भन्ने।
होइन, त्यो भन्न मिलेन, किनभने उहाँ भयो अब पहिला पनि संसदमा चौथो दलको रूपमा उहाँ काम, त्यही त उहाँ उसमै बस्नुभएको, संसदीय अभ्यास थाहा नभएको पनि होइन, नयाँ सभामुख पनि होइन, हाम्रो प्रधानमन्त्री नयाँ हुनुहुन्छ, होइन?
यो त कानुनमा लेखेकै छ त, यो त होइन।
यो काठमाडौँ महानगरपालिकाको चाहिँ अध्यक्ष भएर प्रमुख भएर एकचोटि प्रधानमन्त्री हुनुभएको छ, उहाँ चाहिँ नयाँ हुनुहुन्छ। उहाँलाई चाहिँ के कुराहरू गर्नुपर्छ, गराउनुपर्छ, संसदले चाहिँ कसरी उहाँलाई चाहिँ एउटा जवाबदेही बनाउनुपर्छ भन्ने जिम्मेवारी त अहिलेको सभामुखको हो नि, होइन?
हो, अब यो चाहिँ नि यी सबै कुरा गर्दाखेरि
त्यसैले गर्दाखेरि तपाईँले जुन के सुझाव छ भन्ने कुरामा अपोजिसनको कुरा सुन्नुहोस्, संसदमा आउनुहोस्। संसदमा आउँदाखेरि तपाईँको प्रेस्टिज अथवा प्रतिष्ठा घट्दैन, बढ्छ।
घट्दैन, बरु बढ्छ।
तपाईँ एउटा जुन मान्छेहरूले जुन एउटा तारिफ गर्ने जुन नेता हो त्यसमा पढ्नुहुन्छ। उहाँ काठमाडौँ मेयरको पद अध्यक्ष अथवा प्रमुख हुँदाखेरि मैले उहाँको तारिफमा सुरुमा जित्दाखेरि पनि मैले आर्टिकल लेखेको थिएँ। पछि गएर तपाईँको त्यो हनुमान ढोकामा जो उहाँको वाइवाई हुँदाखेरि, हाइहाई हुँदाखेरि मैले लेखेको थिएँ, बालेन्द्र शाहको चाहिँ त्यहाँ हाइहाई हुँदाखेरि हाम्रो प्रधानमन्त्री केपी ओली र अरू त्यहाँ भएका दलका नेता, अपोजिसन नेताहरूलाई मनमा के पछि के बिज्यो होला, कस्तो लाग्यो होला, एउटा मुख्य होइन सत्ता हाँकेको व्यक्ति होइन, एउटा महानगरपालिकाको प्रमुखलाई चाहिँ त्यहाँ हाइहाई हुन्छ, उसको त्यहाँ अब त्यसको चाहिँ समर्थनमा आवाज आउँछ भनेपछि त्यो नेतालाई चाहिँ कस्तो लाग्यो होला भन्ने मैले लेखेको पनि थिएँ कि
अब तपाईँ बालेनको तारिफ ह्याट्रिक गर्ने मौकाको प्रतीक्षामा हुनुहुन्छ ताकि अर्को फेरि एउटा मौका आओस्, उहाँले राम्रो काम गर्यो भने
होइन। यो 100 दिनको लेखाजोखा मैले 2 दिन अगाडि मात्रै गरेको छु।
हो, राम्रो काम गर्यो भने म फेरि तारिफ गरौँला भनेर पर्खेर बस्नु भएको छ।
एकदमै एकदमै एकदमै
त्यो कति छिटो आउला?
अब आओस्। यो मुख्य कुरा त यो सुकुम्बासी सम्बन्धी जुन समस्या हो नि, अथवा समस्या उहाँले आफै क्रिएट गरेको जुन समस्या हो, उहाँहरू सबैले एउटा रिलिफ गरिदिनुहोस् कि एउटा नागरिक सम्मान, नागरिक सरह सम्मान दिनुहोस्, सम्मानपूर्वक उहाँहरूलाई बाँच्न पाउने अधिकार जुन हो त्यो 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 तत्कालै तपाईँले चाहिँ गरिदिनु पऱ्यो कि, किनभने त्यहाँ हटाइसकेपछि उनीहरूको व्यवस्थापन गर्ने काम तपाईँको, त्यो 25,000 रुपियाँ दिएर ल जसुकै जो भनेर चाहिँ हुँदैन, होइन?
अब सुकुम्बासीहरूको अवस्था त, सुकुम्बासीहरूको अवस्था कस्तो छ थाहा पाउनु भएको छ होल्डिङ सेन्टरमा?
होइन, एकदमै दयनीय छ। अब सरकारले लिएर जान्छ, कुनै एनजिओले आएर खाना खुवाउँछ, जब सरकारले लिएर गएपछि त सरकारले खुवाउनु पर्दैन भने त्यस्तो पनि हुन्छ गैर जिम्मेवार। सरकार लिएर जाने, कुनै परिवार तयार नै छैन, अनि त्यहाँ भएको त्यो के समितिलाई चाहिँ खुवाऊ भनेर भन्ने, त्यो त सरकारको जिम्मेवारी हो नि त, होइन? त्यसैले गैर जिम्मेवारी भएर पन्छिन मिल्दैन। अब पनि समय छ, उहाँको लागि चाहिँ व्यवस्था तपाईँहरूले गरिदिनु भयो, राम्रोसँग उनीहरूको चाहिँ एउटा सम्मानपूर्वक बाँच्ने जुन अधिकार हो त्यो चाहिँ तपाईँ फर्काइदिनु भयो अथवा स्थापित गरिदिनु भयो भने सबैभन्दा पहिलो काम चाहिँ तपाईँको त्यहाँबाट सुरु गरिदिनुहोस्।
संसदप्रति जवाबदेही भइदिनुहोस्, संसदमा उठेको प्रश्नहरूको तपाईँले आम नागरिकलाई चित्त बुझ्ने गरिकन जवाब दिइदिनुहोस् होइन। एउटा तपाईँको बालेन भनेर चाहिँ स्टेटस त्यो नगर प्रमुख भएको समयको जस्तो स्टेटस लेख्न छोडिदिनुहोस्, बरु पिएमओ भनेर चाहिँ अफिसियल तपाईँको धारणा के हो? किनभने यो झोले नेता चोर कर्मचारी भन्ने त सरकारको अफिसियल धारणा होइन होला, होइन? त्यसैले पिएमओबाट किन नागरिकले थाहा पाउनु पर्यो नि, हाम्रो सरकारको नीति के हो, सरकार कसरी अगाडि बढ्दैछ होइन, उसले चाहिँ कस्तो किसिमले व्यवस्था गर्दैछ भन्ने कुरा। पिएमओ भन्ने चाहिँ तपाईँको सबै तपाईँको विगतका प्रधानमन्त्रीहरूले चलाउँदै आएको त्यो ऊ हो कि अफिसियल पेज हो होइन।
त्यो उहाँले चलाउनु पर्यो भन्ने।
त्यो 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 चलाउनु पर्यो, जस्तै अब इन्डियामा चलाउँछन्, अरू अरू मुलुकहरूमा पनि चलाउँछन्
तपाईँको चाहिँ यो सुझावहरू उहाँले मान्नुहुन्छ अथवा सुन्नुहुन्छ अथवा आफैले जानेर गर्नुहुन्छ भन्ने आशा चाहिँ कति प्रतिशत छ तपाईँलाई?
होइन। मलाई छ, मलाई अब तपाईँको 50भन्दा बढी नै छ, 50भन्दा बढी नै छ, 60-70 नै छ।
कति प्रतिशत? ए
किनभने विकल्प छैन कि, त्यो विकल्प छैन। अब विकल्पको खोजी फेरि गर्न थाल्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो सबैलाई नोक्सान हुन्छ, उहाँलाई मात्रै होइन।
हस्, हामी कार्यक्रमको अन्तिम चरणमा आयौँ अघि।
हो,
अब म चाहिँ यहाँलाई एक मिनटमा यो मैले सोध्न बिर्सेको र यो चाहिँ महत्त्वपूर्ण थियो भन्ने जस्तो लागेको छ भने त्यो भन्नलाई आग्रह गर्छु।
त्यो मैले यो समयमा तपाईँले धेरै नै कभर त गरिसक्नुभयो होइन। अब यसमा चाहिँ मुख्यतया अहिलेको जुन हाम्रो सरकार जसरी अगाडि बढेको छ, अबको दिनहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा जवाबदेही भूमिका, जिम्मेवारपूर्ण भूमिका खेलोस्। किनभने हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एडहक थियो होइन। तपाईँको अहिले एउटा नवनिर्वाचित अध्यक्षदेखि लिएर तपाईँको केन्द्रीय समिति गठन भएको छ र तपाईँहरूले गरेको जुन एउटा एकदम त्यो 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 म ब्लन्डरै भन्छु, उहाँहरूले अब त्यो टेक्निकल त्रुटि भन्नुहुन्छ, त्यो 35,000 भन्दा बढी बालबालिकाहरूलाई जसरी सदस्यता दिलाउनु भयो नि, त्यो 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 सदस्यता दिलाउनु चाहिँ त्यो गलत नै थियो।
यसमा सरी भनेर पुग्छ कि यसमा चाहिँ कुनै लायबिलिटिज पनि हुन्छ कानुनी?
होइन होइन होइन, यसमा चाहिँ उहाँ एकदमै हो त तपाईँको किन सत्तारूढ दल हो हेर्नुहोस्, उहाँहरू यो
फेरि अरूले भने नि उहाँहरू आफैले खुलाएको हो।
हो, उहाँहरूले आफैले फेरि यो अफिसियल दस्तावेजमा खुलाउनु भएको हो। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो दल सम्बन्धी जुन ऐन 2074लाई टेकेर उहाँको दल जुन दर्ता भयो नि, हामीलाई थाहा थिएन यो बालबालिकाको प्रयोग गर्नु हुँदैन भन्ने कुराको चाहिँ उहाँ त्यसरी चाहिँ तपाईँको बहानामा चाहिँ त्यो छोड्न मिल्दैन उहाँहरूले यो कुरा।
फेरि यो चाहिँ विधिशास्त्रीय सिद्धान्त त के छ भने ignorance of law can not be excuse.
Exactly,
कानुन चाहिँ नि थाहा छैन भन्दैमा उन्मुक्ति पाइँदैन, होइन?
एकदमै त्यो त छँदैछ।
जस्तो कानुन र आगो एउटै हो, जस्तो आगो थाहा थिएन भनेर हात हाल्यो भने थाहा नभए पोलिदिन्छ नि, होइन?
हो हो हो, एक्ज्याक्टली,
कानुनको उल्लङ्घन थाहा छैन भन्दैमा गरे पनि दण्ड त लाग्छ, फेरि
हो हो, एक्ज्याक्टली। त्यसैले गर्दाखेरि जुन उहाँले अब त्यही दलको कानुन अन्तर्गत रजिस्टर गर्नुभयो होइन, यो कानुन पढिन भने तपाईँले भने जस्तो नपढ्दाखेरि पनि त्यसमा त छुट त हुँदैन, भए तापनि नपढिकन त्यो गर्नुभएको भने त झन् एउटा ठुलो ब्लन्डर त भयो नि त।
छुट त हुँदैन।
त्यसैले गर्दाखेरि यस्ता कुराहरू अब यसलाई चाहिँ तपाईँको हल्का रूपमा लिने, यो त हल्का कुरा होइन नि त, गम्भीर रूपमा नलिने, यो गम्भीर कुरा हो। यसैले यो निर्वाचन आयोगले पनि यो विषयलाई कसरी हेर्छ, उसले अब उसलाई जवाबदेही कुन हिसाबले कसरी गराउन सक्छ, किनभने यो गरेर अब छोडिदिउँ भन्ने कुराहरू नगर्नु नै बेस होला। तर निर्वाचन आयोगमा पनि भर्खरै हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले अब मन्त्री त्यो के संवैधानिक परिषदबाट आफ्नो मान्छे नै नियुक्ति गर्नुभयो भनेको सुनिन्छ होइन,
मानबहादुर कार्की सर्वोच्चको रजिस्ट्रार।
जे होस् होइन। अब उहाँले जुन प्रधान न्यायाधीश नियुक्ति गर्नुभयो नि, हिजोको तपाईँको राजनीतिक कुराहरू हटाउनलाई, त्यो दूषित कामहरू चाहिँ जुन गरेको थियो त्यसलाई हटाउनलाई उहाँले चाहिँ 4 नम्बरको लागि प्रधान न्यायाधीश बनाउनु भयो।
तर उहाँले चाहिँ के बुझ्नुभएको छैन भन्नुहुन्छ भने मैले त्यसैले अहिले म भनिरहेको छु, उहाँले यो स्वतन्त्र हुँ भन्ने मानसिकता छोड्नुहोस्। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री हो र उहाँले राजनीतिक नियुक्ति गर्नुभयो, किनभने पहिलो नम्बरकोलाई हटाएर चौथो नम्बरलाई राख्ने भन्ने कुरा चाहिँ अहिले देखियो नि त। संवैधानिक परिषदमा त उहाँले जे भन्यो त प्रधान न्यायाधीश मान्य पर्ने अवस्था त उहाँले नै सिर्जना गर्नुभयो, किनभने उहाँकै नियुक्ति खाइसकेपछि उहाँ जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले त कल्पनै गर्नुभएको थिएन होला कि म प्रधान न्यायाधीश हुन्छु भनेर, होइन? चौथो नम्बरमा पर्ने कसरी हुन्छ, होइन? र जस्टिफाई पनि छैन। उहाँहरूले भन्छ मुद्दा बढी छिनेको भने त्यो पनि झुट साबित भयो। तपाईँले सरकारले झुट बोलेको चाहिँ कसरी उ गर्नुहुन्छ भने चाहिँ त्यहाँ पनि झुटै बोल्यो हेर्नुहोस्, होइन? अरू अरू कुराहरू त छँदैछन्। त्यसैले गर्दाखेरि यस्तो किसिमको नागरिकहरूलाई विश्वास, जुन नागरिकहरू को विश्वास सरकारप्रति जुन हो नि त्यो गुम्ने काम नगरिदिनुहोस्। विश्वास तपाईँले गुमाउनु हो भने, किनभने यो सरकार भनेको चाहिँ विश्वासमा टिक्ने हो कि तपाईँले विश्वासलाई जसरी धराशायी गर्दै जानुहुन्छ, तोड्दै जानुहुन्छ, नागरिकमा चाहिँ नागरिकहरू चाहिँ अब भोट दिएपछि तिम्रो काम सकियो भन्ने किसिमले जसरी ट्रिट गरिरहेछ त्यो गर्न छोडिदिनुहोस्। राजनीतिक नियुक्ति हिजो गलत थियो भनेर अहिले फटाफट जुन राजनीतिक नियुक्ति गर्नु हुनुहुन्छ त्यो ठिक भएन, त्यसो नगर्नुहोस्, होइन? त्यसैले गर्दाखेरि हिजोको विसङ्गति विकृतिहरूलाई हामी पूर्ण रूपमा सफा गर्छौँ भन्ने जुन सङ्कल्प लिएर आउँछ त्यही सङ्कल्पमै बस्नुहोस्, अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
Thank you दाई, यहाँ समय दिनुभयो।
हजुर
हामीले धेरै सरकारको चाहिँ 100 दिनको सेरोफेरोमा यो गति कता लिन्छ कता जान्छ भनेर हेऱ्यौँ र यहाँले देखेको कुरा भन्नुभयो र पनि आशा त बाँकी छ, यो फेरि विकल्प पनि छैन, स्टेट फेलियरतिर नजाओस् भन्ने जुन जायज चासो छ त्यो पनि व्यक्त गर्नुभयो।
हजुर, हो हो हो,
त्यसको लागि धेरै धेरै आभारी छु। फेरि पनि हामी भेट्दै गरौँला। हस्, thank you.
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै सुन्नुभयो मानवाधिकारवादी, मैले कर्मी भनेको थिएँ, वादी चरण प्रसाईंसँगको कुराकानी। उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेपछि गठन भएको सरकार र त्यसको नेतृत्व गरिरहेका बालेन्द्र शाहको व्यक्तिगत शैली र सरकारले 100 दिनमा गरेका कामहरूको सेरोफेरोमा सरकारले गति कता लिँदैछ, मानवाधिकारको दृष्टिकोणले यो कस्तो देखिँदैछ र गर्नुपर्ने यसले कामहरू के हुन् भन्ने बारेमा चाहिँ एउटा विहङ्गम दृष्टि प्रस्तुत गर्नुभयो। समर्थक र आलोचकहरूको कुरा आफआफ्नै हो, तर उहाँ चाहिँ समर्थक र आलोचक होइन। केही यस्ता मानिसहरू पनि चाहिन्छ समाजमा जसले चाहिँ देखेको कुरा कहीँ पनि सम्झौता नगरी बोलोस्। त्यो बोल्ने, त्यो समाजको कन्साइन्सलाई किप गर्ने मान्छेहरूको सङ्ख्या कम हुँदै गएको छ। उहाँले त्यो ट्रोलिङको शिकारमा पर्दा पर्दै पनि, परिवारको सचेतना हुँदाहुँदै पनि उहाँले बोल्न छोड्नु भएको छैन। उहाँ जस्तै बोल्ने धेरै मान्छेहरू थिए यस अलि अगाडिसम्म, तर अहिले डराइरहेका छन्, बोल्न चाहिरहेका छैनन्। यो अल्गोरिदमको शिकारमा पर्छु भन्ने डर अथवा स्थायी सरकार बलियो छ त्यसले जे पनि गर्न सक्छ किन बोलिराख्नु भन्ने कतै न कतैको डर, अथवा कहीँ एउटा नियुक्ति पाउँला केही खाउँला भन्ने आशले गर्दाखेरि मानिस बोलिरहेको छैन। तर जबसम्म मान्छे देखेको कुरा भन्न सक्ने अवस्थाबाट विमुख हुन्छ तबसम्म उसले गल्तीलाई गल्ती भन्न सक्दैन र गल्तीलाई गल्ती भन्न नसक्दाखेरि राज्य चाहिँ आफ्ना दोषहरू आफै त देख्दै देख्दैन, देखाइदिने मान्छेलाई पनि देखिसहँदैन। त्यसले बिस्तारै एउटा स्वेच्छाचारिता अधिनायक वादतिर लैजान्छ। त्यो हुन नदिनका लागि पनि हामीले देखेको कुराहरू यो गलत भयो है भनेर सम्यक भाषामा चाहिँ भन्नु जरुरी छ। अहिले समाज चाहिँ एक थरी मानिसहरू सरकारको जेसुकै गरे पनि आलोचना गर्ने र अर्का थरी मानिसहरू सरकारले जेसुकै गरे पनि समर्थन गर्ने गरी दुईटा ध्रुवमा बाँडिएको छ र एकले अर्कालाई सही नसक्ने गरी गाली गर्छन् समर्थक र आलोचकहरू। त्यस्तो समाजले चाहिँ हिंसा निम्त्याउँछ ढिलो चाँडो, त्यस्तो समाजले अराजकता निम्त्याउँछ ढिलो चाँडो। त्यस्तो नहुनका लागि गुण र दोषका आधारमा, खराबी र असल कामका आधारमा आलोचना र समर्थन गर्नु जरुरी छ, जो चाहिँ केही सानो परिधिमा खुम्चिएको भए पनि एउटा सचेत नागरिक समूह छ उसले गर्दै आइरहेको छ। यो श्रृङ्खला हामी फेरि पनि जारी नै राख्नेछौँ। तबसम्मका लागि म आजको श्रृङ्खलाबाट बिदा लिन्छु। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। नमस्ते।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।